हामीलाई। ओके, रेकर्डिङ सेसनमा लिएको छ। प्रश्न नम्बर 4 ले भनेको छ नेपालको संविधानमा कृषि सम्बन्धी के कस्ता व्यवस्था। सिधै हामीले स्टार्टिङ पोइन्टमा केही दुई लाइन लेख्न पर्ने हुन्छ। नेपाल कृषि प्रधान मुलुक हो, यहाँका अधिकांश जनसङ्ख्याहरू कृषि पेसामा आबद्ध रहेका छन्। नेपालको कृषि प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन सकिएको छैन। यो जुन कृषि पेसा आर्थिक विकासको मेरुदण्ड भए तापनि यसलाई अपेक्षाकृत हुन सकेको छैन। संविधान त कृषि सम्बन्धी व्यवस्था केही लेख्नुपर्छ। जस्तो धारा 36 मा खाद्य सम्बन्धी हक भन्छौँ हामीले, यसले खाद्य सम्बन्धी अधिकार हुने कुराहरू, जोखिमबाट कसैलाई वञ्चित गरिने छैन र खाद्य सम्प्रभुको अधिकार हुनेछ, यस्ता शब्दबाट हामीले ल्याउने। त्यसपछि लिएर अर्को कुरा रहेको छ साथीहरू, यहाँ अर्को महत्त्वपूर्ण कुरा रहेको छ राज्यको नीतिमा गयौँ भने हामीले पक्कै पनि यसमा राज्यको नीति अन्तर्गत हेर्ने हो भने चाहिँ यो अलिक इम्पोर्टेन्ट छ। धारा 51 मा पक्कै पनि राज्यका नीति रहेका छन्, हामीलाई थाहा छ यो कुरा। यसमा ङ भनेको छ, ङमा कृषि तथा भूमि सुधार सम्बन्धी नीति भन्छौँ हामीले। क ख ग घ ङ च छ ज झ या ट ठ ड सम्म हामीले 13वटा नीतिहरूको बारेमा बुझ्छौँ। पहिलो कुरा जीकेमा तपाईँले पढ्नु भएको छ, कुन नीति कहाँ छ बुझ्नु पर्यो हामीले। जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध, सिमाना मिचेको मिचै छ पूर्वतिर दक्षिणतिर। अब भारतसँग अन्तर्राष्ट्रिय सम्बन्ध के गतिलो बनाउनु, डाङ्गे डुङ्गे भइसक्यो भन्ने, त्यसमा डाङ्गे डुङ्गे ड क पुरी क क खरायो ख पढेका थियौँ हामीले। ड भनेको अन्तर्राष्ट्रिय सम्बन्ध। नेपालमा पर्यटक आयो भने ठमेलमा बस्छ, ठ पर्यटन सम्बन्धी नीति। जनताका आधारभूत आवश्यकता जमा छ भन्छौँ हामीले। यस्तै गर्दै प्रत्येकको त्यो सूत्रवाइज गरेर अध्ययन गर्न सक्छौँ हामीले। तपाईँहरूले युट्युबमा मेरो नाममा पनि हेर्न सक्नुहुन्छ, महानराज ओली, त्यहाँ सबै नीतिको बारेमा प्रष्टै बताइएको छ है। ल ओके, अब यहाँ सोधिएको छ कृषि तथा भूमि सुधार सम्बन्धी नीति। नीति आयो भने क्वेसन यसले नै पास र फेलको कन्सिडर गर्छ। कहिलेकाहीँ विकास सम्बन्धी नीति सोधिन्छ, अस्ति खरिदारमा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति सोधियो, अब यहाँ कृषि सम्बन्धी नीति सोधिएको छ। त्यसैले नीतिको बारेमा हामीले लेख्न सक्ने गरी तयारी गर्नुहोला, त्यसका छोटा बुँदाहरू है त। ल अब यसमा कृषि तथा भूमि सुधार सम्बन्धी नीतिको बारेमा सोधिएको छ। यसलाई म सजिलै भन्छु, पक्कै पनि नीति भन्न बित्तिकै राम्रो कुराहरू उल्लेख गरिएको हुनुपर्छ। नीति भन्न बित्तिकै राम्रो कुरा उल्लेख गरिएको हुनुपर्छ। यसमा कृषिको अथवा भूमिको जोडिएको कुराहरू रहन्छ। यसमा वैज्ञानिक भूमि सुधार गर्ने कृषि नीतिले अब सुधारतिर गयो। सुधार कस्तो त? वैज्ञानिक भूमि सुधार भनेर भन्नुपर्छ है। जब वैज्ञानिक भूमि सुधार हुन्छ पक्की उत्पादन असाध्यै हुन्छ, उत्पादन र उत्पादकत्व अभिवृद्धि हुन्छ लेख्छौँ हामीले। वैज्ञानिक भूमि सुधार हुने, उत्पादन र उत्पादकत्व अभिवृद्धि हुने भन्छौँ। दुई नम्बरमा उत्पादन र उत्पादकत्व भन्ने भयो। एक नम्बरमा भूमि सुधार भयो, सुधार भयो भने दुई नम्बरमा उत्पादन बढ्यो भन्छौँ। तीन नम्बरमा तिन चारवटा करण गर्छौँ हामीले, विविधीकरण गर्छौँ, व्यवसायीकरण गर्छौँ, आधुनिकीकरण गर्छौँ, प्रविधिकरण गर्छौँ हामीले, त्यसलाई करणतिर जान्छौँ हामीले। तेस्रो नम्बरमा। चौथो नम्बरमा गएपछि त्यसलाई हामीले उपयोग गर्छौँ हामीले। पाँचौँ नम्बरमा गइसकेपछि त्यसलाई हामीले बचेको बजार मूल्य निर्धारण गरेर बेच्छौँ हामीले। हो, त्यो कुरा यहाँ लेखिएको छ। हेर्नुहोस् यसमा कि राज्यको नीति अन्तर्गत कृषि नीति आजकै दिनदेखि तपाईँले यति कुरा सुने पुग्छ हजुरहरूले, अर्को पटक पढ्नु पर्दैन। कृषि नीति भन्ने बित्तिकै पक्कै सुधार होला, वैज्ञानिक सुधार, वैज्ञानिक भूमि सुधार त्यो भन्छौँ। दोस्रो नम्बरमा जब सुधार हुन्छ तब उत्पादन र उत्पादकत्व अभिवृद्धि हुन्छ त्यो लेख्छौँ। जब उत्पादन हुन्छ त्यसलाई हामीले उत्पादन भइसकेपछि वर्गीकरण गर्छौँ। त्यसमा हामीले दलहन गरौँला, तेलहन गरौँला, नगदे गरौँला, औद्योगिक गरौँला, खाद्य सम्बन्धी गरौँला हामीले होइन। कृषि भन्दा धेरै छ, त्यसको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरण, तिनवटा चारवटा करण गर्छौँ। तेस्रो नम्बर आएपछि करण भयो। एक नम्बरमा सुधार, भूमि सुधार, दुई नम्बरमा उत्पादन, तिन नम्बरमा करण, चार नम्बरमा हामीले उपयोग गर्छौँ हामीले त्यसको उचित तरिकाले, समुचित तरिकाले उपयोग गर्छौँ। चौथो नम्बरमा उचित मूल्य निर्धारण गरेर हामीले बेच्न लिन्छौँ, हामीलाई बजार पहुँचको व्यवस्था हुनुपर्छ। भन्दाखेरि कृषि प्रधान मुलुक भन्ने राज्यको संविधानमा राज्यको नीति अन्तर्गत कृषिलाई समावेश गर्ने, उत्पादन पनि गर्ने, बजार पाइएन भने त काम छैन हो। त्यसैले हामीले सुधारबाट बजार पहुँचको व्यवस्थासम्मका पाँचवटा कुराहरू संविधान त कृषि सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ है त। हिजो बागमती सातौँमा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति आएको छ सर, एकदमै राम्रो सजिलो प्रश्न। सामाजिक सांस्कृतिक नीति हिजो बागमतीमा आएछ, मलाई एकदमै यहाँ काबुती लागिरहेको थियो, साथीहरूले कति सुन्नुभयो भन्ने हिसाबले मेरो क्लास। सामाजिक सांस्कृतिक नीति भन्ने त्यो अहिले जोडिदिएँ तपाईँलाई, मैले सोधिहाल्नुभयो विमलजीले। सामाजिक सांस्कृतिक नीति भन्ने एक नम्बरमा सामाजिक विकास, दुई नम्बरमा सांस्कृतिक विकास, तीन नम्बरमा सामाजिक र सांस्कृतिक विकासको लागि जनसहभागितामा विकास, तिनवटा विकास।
4 नम्बरको अलिकति फरक छ त्यसमा, भाषा कला संस्कृति ललित भाषा कला सङ्गीतको विकास गर्ने भन्छ। 5 ब्याचलर पास गर्न 5 वर्ष लाग्छ। 5 नम्बरमा बिए पास भन्छौँ, जुन सामाजिक विभेद र अन्यायको अन्त्य गर्ने कुरा छ। छैटौँमा बहुभाषी नीति, सरी छैटौँमा विविधता व्यवस्थापन, सातौँ नम्बरमा बहुभाषी नीति अवलम्बन गर्ने भनेर मैले क्लासमा कतिचोटि घोटाएँ, कतिचोटि घोटाएँ तपाईँहरूलाई, त्यति सुनेको आधारमा पनि लेख्न सक्नुहुन्थ्यो है त। नीति यसको मतलब बागमती, कोशी, गण्डकी जतासुकै सोधोस् महत्त्वपूर्ण छ भन्ने कुराहरू छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अहिले कृषि सम्बन्धी नीति तपाईँले सुनिहाल्नुभयो, मैले पटक पटक कति दोहोऱ्याउनु। 1 नम्बरमा वैज्ञानिक भूमि सुधार हुन्छ, तब उत्पादन हुन्छ, तब हामीले वर्गीकरण गर्छौँ, तब हामीले उपयोग गर्छौँ, अनि बजारमा लिने बेच्छौँ। अनि क्लियर आएन कुरा, यो कृषि नीति सकियो है त। अरू नीति पछि गरौँला। अतः भनेर एउटा निष्कर्ष जस्तो लेखिएको छ, छोटो प्रश्नलाई निष्कर्ष अनिवार्य भन्ने छैन, तर एक लाइन लेख्दा राम्रो हुन्छ है त। कृषि सम्बन्धी व्यवस्था संविधानमा नै सुनिश्चित गरी कृषिलाई प्राथमिकता दिइएको छ। संविधान त अनुसूचीमा समेत यसको व्यवस्था समावेश गरिएको छ भने मैले अब ट्याक्क लाएर मिलाइदिएँ मैले, किनकि छोटो प्रश्न हो, यति लामो लेख्न सकिँदैन, त्यसैले अलिकति सङ्केत गर्दै मैले अनुसूचीमा पनि कृषि सम्बन्धी व्यवस्था कतै कृषि मन्त्रालय होला अथवा कृषि कार्यालय होला होइन, कृषिसँग सम्बन्धित अन्य बिउ बिजन होला, के के छन् के के छन् ट्याक्क लाएर टाइप गरियो यसमा है त। ल अर्को प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न, दिगो विकासका लक्ष्य कार्यान्वयनमा नेपालमा रहेका केही चुनौतीहरू, नेपालमा देखिएका चुनौतीहरू भन्ने प्रश्न रहेको छ यसमा। अब हामी लेख्छौँ यसलाई। गण्डकी सातौँमा पनि सोधेको थियो, एकदमै सोध्छ नि दिएर है त। सातौँ का प्रश्न लेखेर मलाई छटपटी लागेको छ सर, आफ्नो योग्यता भएन, अब ब्याचलर पास गर्ने क्षमता भए मान्छे जहिले भए पनि आउँछ आउँछ, not worry है त। अब दिगो विकास लक्ष्य कार्यान्वयनमा देखिएका केही चुनौतीहरू के छन् भन्छु, यो अलिकति अध्ययन नगरी लेख्न सकिँदैन, तर अध्ययन नगरी लेख्ने हो, ढाँटढुट्ट पार्ने हो, 5 नम्बरमा 2 नम्बर, 1 नम्बर, 1.5 नम्बर ल्याउने हो भने त्यो पनि आइडिया दिन्छु म तपाईँलाई अहिले है त। अब हामी त स्वर भन्नुपर्छ, दुईटा तरिकाबाट अगाडि बढ्नुपर्छ। एउटा हाम्रो पढाइको हाम्रो दायरालाई विस्तार गर्दै हाम्रा उत्तर र प्रश्न र उत्तर रेडिमेड हुनुपर्छ। आज बजार गएर प्यान्ट किन्छु भन्ने होइन, मैले सिभिल महल गएर जिन्सको 32 इन्चको प्यान्ट किन्छु हामीले भन्ने हो, सिधै त्यसै गएर किन्यो भने चाहिँ 20 मिनटमै किनि ल्याउँछ। आज बजार गएर प्यान्ट किन्यो भने त्यो सबै महल चार्ज दिनभरि उस्तै परे प्यान्ट नल्याएर आउँछ। हो, त्यसैले आफ्नो एउटा रेडिमेड एन्सर बनाउनुपर्छ। सम्भावित प्रश्न यो आउन सक्छ, म यसरी लेख्छु, गाह्रो आयो भने यताबाट हान्छु भनेर आफ्नो तयारी बनाउनुपर्छ है त। सबै सम्पूर्ण डियर म्यानहरूलाई मैले यो कुरा जानकारी गराएँ। अब दिगो विकासका लक्ष्य कार्यान्वयनमा देखा परेका केही चुनौतीहरू भनेको छ, ल ठिक छ लेखौँ। अब यसमा दिगो विकासको परिभाषा लेख्छौँ हामीले, एउटा कुरा लेख्छौँ दिगो विकासको कन्सेप्ट, यसको कन्सेप्ट कसले ल्याएको त्यसकै आधार लेख्छौँ हामीले। दिगो विकास भनेको वर्तमानका आवश्यकता परिपूर्ति गर्दा भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरी गरिने विकासलाई दिगो विकास भनिन्छ, त्यो लेख्छौँ हामीले है। वर्तमानका आवश्यकता परिपूर्ति गर्दा भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन गरिने विकासलाई दिगो विकास भनिन्छ भन्छौँ हामीले, पहिलो कुरा। अब त्यसो हो भने त्यसो भए दिगो विकास भनेको त अहिलेका आवश्यकतासँग कुनै सरोकार रहेनछ। भविष्यमा जङ्गलमा भएका 5000 रुखमध्ये अहिले 2000 काटौँ, 3000 पछिलाई पुग्छन् भनेर सम्झौता गर्न मिल्दैन भन्ने विकास भयो। त्यसैले यसलाई भन्छौँ हामीले वातावरण मैत्री विकास, भविष्यमुखी विकास, टिकाउ विकास, जसले गर्दा वातावरण विकासमा प्रत्यक्ष सन्तुलन खोज्ने एउटा सन्तुलनको प्रक्रिया भनेर हामीले जोड गर्छौँ है। अब यहाँ देखिएको छ केही चुनौतीहरू भनेको छ। अब हामीले चुनौती लेख्छौँ। 15 वर्षको अवधि छ दिगो विकासको लक्ष्य, थाहा छ हामीलाई। 15 वर्ष 2030 सन् 2030 सम्म हो। 15 वर्षसम्म थुप्रै स्रोतको आवश्यकता पर्छ, के हामी पाउँछौँ त? त्यो स्रोतको जोहो गर्न सक्छौँ हामीले? हो, त्यो एउटा चुनौती छ लेखियो। 2 नम्बरमा गइसकेपछि हामीले दिगो विकासको लक्ष्यहरू एक आपसमा अन्तर सम्बन्धित छन्, सबै जुन सबैमा तालमेल गर्नुपर्ने छ, त्यो पनि हामीलाई चुनौती रहेको छ। तेस्रो नम्बरमा हामीले हाम्रा योजना, बजेट, नीति, कार्यक्रमहरूमा यसलाई समावेश गर्ने कुरा र समावेश गरिसकेपछि सोही बमोजिमको जुन संस्थागत संयन्त्रबाट विकास गर्ने कुरा पनि चुनौती रहेको छ भन्छौँ। हेर्नुहोस्, तीनवटा कुरा भने मैले। 15 वर्ष जुन कार्यक्रम हो यो, त्यसमा अत्याधिक स्रोतको आवश्यकता पर्छ, पक्कै पनि ठुलो मात्रामा ठुलो हिस्सामा स्रोतको जोहो गर्नु पनि हामीलाई चुनौती रहेको छ भन्छौँ। त्यसपछि दिगो विकासका लक्ष्यहरू एक आपसमा अन्तर्सम्बन्धित रहेका छन्, त्यसैले सबैमा तालमेल गर्दै अगाडि बढ्नु पनि चुनौती रहेको छ भनेर बुझ्छौँ हामीले। त्यसपछि लिएर योसँग जोडिएका कुराहरू छन्। दिगो विकासका लक्ष्यहरू पनि उत्तिकै महत्त्वपूर्ण भए पनि नेपालको जुन अवस्था छ, विशिष्टता छ। यसमा लगानीको कुरा, स्रोतको कुरा, काम गर्ने वातावरणका कुरा र अन्य निकायसँग साझेदारहरूको सहभागिताको अवस्था हेर्ने हो भने पक्कै पनि त्यो पनि एउटा चुनौती, च्यालेन्जेसको विषयमा रहेको छ भन्छौँ। र विद्यमान जुन आय असमानता न्यूनीकरण, गरिबी, बेरोजगारी यस्ता कुरालाई पनि यसलाई चुनौती दिएको छ, च्यालेन्ज दिएको छ भन्छौँ। र 17वटै दिगो विकासका लक्ष्यहरूबाट हामीले याद गर्छौँ। अब छ 1 नम्बरमा गरिबी, भोकमरी, शिक्षा, स्वास्थ्य, शिक्षा, असमानता, ऊर्जा, आर्थिक वृद्धि, आर्थिक विकास, औद्योगिक विकास छ नि साथीहरू, जुन 17वटा छन्। हो त्यो सबै कुराहरूलाई हामीले यो गर्नु, त्यो गर्नु, घटाउनु, बढाउनु, त्यो चुनौतीको रूपमा हामीले लेख्न सक्छौँ। जस्तो 1 नम्बरमा गरिबी भन्ने छ, गरिबी घटाउनु चुनौती रहेको छ। कोष्ठभित्र लेख्नुहोस्, एउटा तथ्याङ्कले निरपेक्ष गरिबी 15.1 भन्दै गर्दा चौथो जीवन स्तर सर्वेक्षणले 20.27 पुर्याएको अवस्था छ। अनि च्यालेन्ज भएन, अब 8 वर्ष पनि छैन, 6 वर्ष मात्रै छ 2030 आउनलाई, 24 लागिसक्यो। अब भनेपछि गरिबी कतिमा झार्ने भनेको छ दिगो विकासले? 5 भन्दा तल झार्ने भनेको छ। एउटा डाटाले भन्छ 15.1 भन्छ, अर्को डाटाले भन्छ फेरि चौथो जीवन स्तर सर्वेक्षणले भने आहा 20.27 पुर्याइदिएको छ। हो त्यसले यो च्यालेन्ज छ भन्छौँ हामीले। 2 नम्बर भोकमरी भन्ने छ दिगो विकासको लक्ष्य नम्बर 2 मा, त्यसलाई हामीले बनाउन सक्छौँ सबै खालको, सबै प्रकृतिको, सबैमा हुने भोकमरीको अन्त्य गर्नु सकिहाल्यो। पोजिटिभ लेख्छौँ हामीले, चुनौती रह्यो। 3 नम्बर स्वास्थ्य, शिक्षा 4 नम्बरमा छ। स्वास्थ्य भन्छौँ हामीले, सबै प्रकृतिका स्वास्थ्य को बारेमा जानकार हुनु, अहिले महामारीका कुराहरूले च्यालेन्ज दिइरहेको छ, हाम्रो आनी बानी रहन सहन लय खुवाइले पनि हामीलाई च्यालेन्ज दिइरहेको छ। स्वस्थ सभ्य जनशक्ति विकास गर्नु पनि चुनौती छ। हो यस्तै गरेर हामीले प्रत्येक सूचकबाट पनि लेख्न सक्छौँ, लक्ष्यबाट पनि लेख्न सक्छौँ हामीले, है त। अनि पोजिटिभ हिसाबले हामीले लेख्नुपर्ने हुन्छ। ल अब यसको हामीले सामान्यतया निष्कर्ष लेख्छौँ। दिगो विकासका लक्ष्यहरूलाई प्रदेश सरकार र स्थानीय सरकारहरूले सबलीकरण गरी स्थानीयकरण गर्नु आजको आवश्यकता रहेको छ। पक्कै पनि योजनाले तय गरेका रणनीतिहरू र योजनाले तय गरेका लक्ष्य, उद्देश्य, रणनीति सोही बमोजिमका दिगो विकासका जुन लक्ष्यहरू छन्, सूचकहरू छन्, तिनीहरूबीच तालमेल गर्नु आजको आवश्यकता हो, लेख्दा राम्रो हुन्छ है त। अब प्रश्न नम्बर 5 मा गयौँ साथीहरू हामी, अर्को प्रश्न, प्रश्न नम्बर 6 मा गयौँ हामी। नेपालमा सामाजिक सुरक्षा प्रदान गर्न अवलम्बन गरेका मोडेलहरू, सामाजिक सुरक्षा कार्यक्रम अथवा सामाजिक सुरक्षा कसरी प्रदान गरिएको छ र यसका केही व्यवस्थाहरू लेख्नुहोस् भन्ने प्रश्न आयो। यो प्रश्न एकदम लामो प्रश्न छ, त्यसैले माथिका छोटा छोटा उत्तर लेखेर, माथिका छोटा छोटा प्रश्नको छोटा छोटा उत्तर लेखेर चिटिक्क बनाएर हामीले लामो प्रश्नमा ध्यान केन्द्रित गर्दै हाम्रो सबै शक्ति त्यसमा राख्छौँ हामीले, है त। हाम्रो सबै शक्ति, हाम्रो फोर्स लामो प्रश्नमा लिन्छौँ। अब यसमा लेखिएको छ सामाजिक सुरक्षा, यसको परिभाषा लेख्छौँ। 1 नम्बरमा हामीले समाजका कमजोर व्यक्तिलाई उसको मानवीय मर्यादाको लागि, उसको एउटा मानव अधिकारको लागि उपलब्ध गराइने विशेष व्यवस्था सामाजिक सुरक्षा हो। उसको मानव अधिकारको लागि, वृद्ध भयो मान्छे खाना पाउनुपर्छ, त्यसले बस्न पाउनुपर्छ, त्यसलाई, त्यसैले उसलाई वृद्धाश्रम होला, उसलाई सामाजिक सुरक्षा भत्ता कार्यक्रम होला, होइन, अन्य कार्यक्रम रहलान्। हो त्यसैले यो कुरालाई हामीले जोड दिँदाखेरि भन्न सक्छौँ कि आधारभूत आवश्यकताको जसले परिपूर्ति गर्न सक्दैन उनीहरूलाई गर्ने एउटा निश्चित व्यवस्था प्रक्रिया आफैमा सामाजिक सुरक्षा हो भन्छौँ। यो समाजको लोक कल्याणकारी कार्यक्रम हो भन्छौँ। लेख्दाखेरि हामीले मिलेसम्म भेटेसम्म त्यसको कानुनी परिभाषा छुटाउन मिल्दैन। यहाँ भेटिएको छ, यहाँ मिलेको छ। सामाजिक सुरक्षा ऐन 2075 अनुसार सामाजिक सुरक्षा भनेको के हो भनेको छ। सामाजिक सुरक्षा भनेको नभस हो, नभस भन्छौँ हामीले। कसलाई? जसलाई सामाजिक सुरक्षा पाउने भने हामीले तोकेका छौँ वा सामाजिक सुरक्षा पाउने नागरिकलाई उपलब्ध गराइने नभस, नगद भत्ता र सहायता भनी परिभाषित गरेको छ भनेर कानुनी परिभाषा हामीले छर्लङ्गै लेख्यौँ। त्यसो हो भने अब संविधान त धारा 43 मा सामाजिक सुरक्षा हकलाई समावेश गरिएको छ। बस यसरी हामीले परिभाषा लेख्ने तरिकाहरूले सिक्न जरुरी छ है त। यहाँ प्रश्न सोध्नुभएको छ, दिगो विकासका लक्ष्यलाई पोइन्ट बनाउँदा प्रभावकारी हुन्छ सर भन्नुभएको छ। दिगो विकासका लक्ष्य सोधेको थिएन नि डियर म्यान, सोधिएको त के थियो त दिगो विकासका लक्ष्यहरू जुन छ त्यसलाई कार्यान्वयन गर्न के चुनौती रहेको छ भन्ने थियो। त्यसैले ती हाम्रो तपाईँले भनेको लक्ष्यहरूलाई आधार बनाएर लेख्न सजिलो हुन्छ है। ओके, अब सामाजिक सुरक्षाको परिभाषा हामीले सक्यौँ। एउटा सामान्य परिभाषा, एउटा सामाजिक सुरक्षाको सामान्य परिभाषा, समाजमा सामाजिक सुरक्षा भन्नु के बुझिन्छ त्यो मात्रै लेख्नु, छोटो परिभाषा।
त्यसपछि लिएर मैले तपाईँलाई पटक पटक भन्ने गर्छु क्लासमा, कुनै पनि विषयवस्तुको बारेमा परिभाषा लेख्दाखेरि सुरुमा शाब्दिक अर्थमा ठ्याक्कै हानिदिनुपर्छ। अहिले हानियो समाजका कमजोर वर्गलाई, वर्ग भन्ने त अरू छुन्न सक्छन्, कमजोर मानिसलाई उसको अधिकारको लागि, उसको मानव अधिकारको लागि सुनिश्चित गरिने कार्यक्रम हो सामाजिक सुरक्षा। एक ठ्याक्कै हानिदियौँ हामीले। दोस्रो नम्बरमा सामाजिक सुरक्षा ऐन 2075 अनुसार भनेर जोड गर्छौँ। सामाजिक सुरक्षा ऐन 2075 ले नफ्सलाई जोड दिएको छ भन्छौँ। संविधान त धारा 43 मौलिक हकको रूपमा समावेश गरिएको छ लेख्छौँ, अनि सजिलै हामीले त्यसको परिभाषा गर्छौँ है त। अब रहेको छ साथीहरू यसमा नेपालमा सामाजिक सुरक्षा प्रदान गर्न अवलम्बन गरिएका मोडेल वा तरिकाहरू, खास प्रश्न यो थियो हाम्रो। हेर्नुहोस् यसमा नगदमा आधारित पैसा दिने कुरा छ, कसलाई दिने, सुत्केरीलाई दिने कुरा छ, सुत्केरी स्याहार भत्ता दिने कुरा छ। त्यसपछि तोकिएका ती वर्ग, जाति, उमेर समूहकालाई सामाजिक सुरक्षा भत्ता रहेको छ। अहिले छुट्टै कार्यक्रमगत व्यवस्थामा हेरौँला हामीले। र प्रकोप पीडितलाई राहत दिने कुराहरू, सहयोग रकम दिने कुराहरू, पैसासँग जोडिएका कुरालाई हामीले नगदमा आधारित एउटा मोडेल लेख्यौँ। अर्को बिमामा आधारित छ, स्वास्थ्य बिमा, दुर्घटना बिमा, उपदान, पेन्सन, यी कुराहरूलाई हामीले पैसासँग जोडेर लेखेको छ। अर्को कार्यक्रमगत व्यवस्था छ, जीविकोपार्जन सम्बन्धी कार्यक्रम, जीविकोपार्जन गर्ने कार्यक्रम एउटा रहेको छ, रोजगार र सिप विकास तालिम कार्यक्रम अर्को रहेको छ, लक्षित कार्यक्रम अर्को रहेको छ। तपाईँ तीनवटा मात्र लेख्नुहोस्, तीनवटा मात्र लेख्नुहोस्, बढी लेख्ने टाइम हामीलाई हुँदैन, यति लेख्नुहोस्। आफ्नो जीविकोपार्जन गर्ने कसरी भन्ने छ, मल दिएर, बिउ दिएर, पशुपालन, सिलाइ कटाई मेसिनहरू तालिम दिएर, बाख्रा पालन, बाख्रा वितरण, सङ्गुर वितरण, यी के के छ, बङ्गुर वितरण होइन, हो यी सबै कुराबाट उसको जीवनशैली जीविकोपार्जन हुन सक्छ। त्यस्तै गरी रोजगार सिप विकास तथा तालिम कार्यक्रम भन्छौँ, सहुलियत रूपमा ऋण दिनु पर्यो, सिप विकास तालिम कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, साना व्यवसाय तथा युवा स्वरोजगार कार्यक्रम चलाउनु पर्यो, अनि त्यो कार्यक्रमहरू प्रभावकारी हुन्छ। त्यस्तै गरी लक्षित कार्यक्रम छ, महिला उत्थान, दलित उत्थान कार्यक्रम, जातिको आधारले छ, जनजाति लक्षित कार्यक्रम, कर्णाली क्षेत्र विकास कार्यक्रम, यी कुराहरू सामाजिक सुरक्षा अन्तर्गतका जुन कार्यक्रममा आधारित मोडेलहरू, त्यति लेख्छौँ हामीले, धेरै लामो लेख्ने होइन है, टाइम छैन। अर्को चाहिँ योगदानमा आधारित निवृत्ति भरण प्रणाली रहेको छ, योगदानमा आधारित सामाजिक सुरक्षा पनि रहेको छ अहिले। यसलाई पनि हामीले एउटा यसको मोडलको रूपमा लिन सक्छौँ साथीहरू। त्यसपछि लिएर अर्को जोड्छौँ हामीले यसमा अन्य भनेर जे जे बचे खुचेका कुरा त्यसमा राख्छौँ। कतै वस्तु सहायता दिन्छ, विद्यालयमा खाजा दिन्छ, दुर्गम खाद्यान्न दिन्छ, निःशुल्क वितरण गर्छ, ढुवानी सेवा दिएको छ, लत्ता कपडा दिन्छ। Last line, second last line हेर्नु साथीहरू, कतै निःशुल्क प्राथमिक उपचार रहेको छ, प्रसुति सेवा रहेको छ, शिक्षा छात्रवृत्ति कार्यक्रम रहेका छन्। लास्ट नम्बर हेर्दाखेरि हामीले विपद व्यवस्थापनका चक्रहरू, उद्धार, राहत, पुनर्निर्माण, पुनर्स्थापना गर्ने कुराहरू पनि सामाजिक सुरक्षा अन्तर्गत रहेको छ भनेर हामीले अन्य कार्यक्रमका कुरा अन्तर्गतको वस्तु सहायता 1, सार्वजनिक निर्माण 2, सार्वजनिक सेवाहरू 3, विपदको चक्रहरूलाई सम्झेर अन्य कार्यक्रमहरू हामीले सजिलै डिफाइन गर्न सक्छौँ है त। अब यसमा अब नेपालले चालेका केही कदमहरू छन् सामाजिक सुरक्षासँग सम्बन्धित केही व्यवस्थाहरू, कस्ता प्रयासहरू चालेको छ भन्ने छ। संविधान त मूल नीति, नीतिगत व्यवस्था भन्यो भने पहिला मूल नीति लेख्न पर्ने हुन्छ, या यसलाई छुट्टै तपाईँहरूले संवैधानिक व्यवस्था लेखेर अन्डरलाइन बनाएर लेख्दा पनि हुन्छ, केही छैन। तर परीक्षामा हामीलाई नीतिगत हालिदिने, सबै संविधान, ऐन, नियम के छ सबै एकचोटि हाल्न पनि हुन्छ है त। यसमा संविधानमा छ धारा 43 मा मौलिक हकको रूपमा समावेश गरिएको छ। प्रष्ट रूपले यो भन्छौँ हामीले, संविधानको धारा 43 मा मौलिक हकको रूपमा समावेश गरिएको छ। अर्को धारा 51 को गमा राज्यको नीति अन्तर्गत सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति रहेको छ। यसले पनि प्रष्ट भनेको छ जोखिममा परेका महिला, बालबालिका, त्यस्ता जात जातिहरू, पारिवारिक हिसाबले बहिष्करणमा परेका त्यस्ता हिंसा पीडित महिला सबैलाई पुनर्स्थापना गर्ने, संरक्षण गर्ने, सशक्तिकरण गर्ने त्यस्ता कुराहरू यसमा जोड दिएको छ। अब त्यस्तै गरी 15औं योजनामा 17% बाट 60% पुर्याउने कुरा रहेको छ सामाजिक सुरक्षामा आबद्ध भएको जनसङ्ख्यालाई। र राष्ट्रिय बजेट हेर्दाखेरि तल पनि आउँछ अहिले पक्कै पनि, हेरौँ 1 खर्ब 57 अर्ब 73 करोड, यति कुरा भोगिदिइहाल्नु होला। यो प्रश्न आउने सम्भावनाको प्रश्न हो। सामाजिक सुरक्षा आफैमा क्रस कटिङ इस्यु पनि हो, नेपालको इस्यु पनि हो यो है त। 1 खर्ब 57 अर्ब करिब 2 खर्बको हाराहारीमा वार्षिक बजेट विनियोजन गरिन्छ, जहाँ कि सामाजिक सुरक्षा भत्ता कार्यक्रममा त्यो लेख्छौँ हामीले। त्यसपछि लिएर अरू कुराहरू मैले त लास्ट लाइन भने यहाँ दुर्गम क्षेत्रका गर्भवती महिलाहरूलाई सुत्केरी महिलाको हवाई उद्धार गर्ने कार्यलाई थप प्रभावकारी बनाइने कुरा बजेटमा उल्लेख गरिएको छ भन्छौँ। अब बजेटकै कुरा गर्ने भने कोखदेखि शोकसम्म भन्ने कार्यक्रमबाट थालनी गरिएको छ भन्छौँ हामीले। नजन्मिँदैदेखि मृत्यु पछिसम्म पनि सामाजिक सुरक्षा भन्ने छ। कोखदेखि शोकसम्म सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याइएको छ भन्छ है त। यो कुरा लेख्छौँ। अब अन्य कानुनी व्यवस्था दुईटा चारवटा लेखिदिनुहोस्। सासु ऐन 75, श्रम ऐन 74, श्रम गर्न पाइएन भन्छ। औद्योगिक व्यवसाय ऐन 73 यसले छुट्याइएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 63, बालबालिका सम्बन्धी 75, यतिसम्म लेख्दा भइहाल्छ हजुरहरूले है त। लास्टमा त मुलुकी ऐन 2074 छ। मुलुकी ऐन त होइन, मुलुकी देवानी संहिता भन्ने हो यसलाई, मैले सच्याएँ है त। मुलुकी देवानी त भनिँदैन यसलाई, मुदेकास लेख्दैन छोटकरीमा, तपाईँले बुझिहाल्नुहुन्छ कि खरिदार पनि पढ्दै हुनुहुन्छ हजुरहरूले। मुदेकास मुलुकी कानुनी, मुलुकी देवानी कार्यविधि संहिता 74, मुफौकास मुलुकी फौजदारी कार्यविधि संहिता 74, यसै मुदेकास मुफौकास यी कुराहरू पनि कानुनको रूपमा छन् भनेर लेख्छौँ हामीले। त्यस्तै गरी संस्थागत व्यवस्था केन्द्रीयदेखि स्थानीय तहसम्मका सबै सरकारी कार्यालयहरू, सरकारको मातहतका सङ्गठित संस्थाहरू वा अन्य क्षेत्रहरू एकैचोटि उडाइदिने, टाइम पुग्दैन तपाईँहरूले लेख्न है। तर अहिले अध्ययनको हिसाबले सजिलो होस्, यो पिडिएफ पाउँदाखेरि तपाईँहरूलाई अध्ययन मजाले गर्न पाइयोस् भनेर अलिक लामो लामो खालको लेखिदिएको छु मैले। लामो लामो पढ्दाखेरि छोटो छोटो सम्झियोस्, परीक्षामा लेखियोस् है। ल, कार्यक्रमगत व्यवस्था भन्यो भने यसमा हामीले जोड दिन्छौँ कस्ता कार्यक्रम छन् त, धेरै लामा कार्यक्रम छन् तर हामी छोटो लेख्छौँ। सामाजिक सुरक्षा भत्ताको व्यवस्था छ, पैसासँग जोडियो, 68 वर्षदेखि माथिका दलित र कर्णाली अञ्चल, देशभरिकै दलित र पूर्व कर्णाली, कर्णालीको भन्ने अलि मिलेन यहाँ, कर्णाली अञ्चलका भन्नुपर्छ हामीले, कर्णाली अञ्चल हो है, कर्णाली अञ्चल लेखेँ मैले, अञ्चलको हकमा यस्तो है त। सामाजिक सुरक्षा भत्ता बाँड्ने भनेको 68 वर्षदेखि माथिकालाई जुन भत्ता बाँडिन्छ, वृद्ध भत्ता बाँडिन्छ, 68 वर्ष पुग्यो भत्ता पाएको, खाइयो तलब होइन। तर भनेर हामीले एउटा कुरा जान्न जरुरी छ, देशभरिकै दलित, देशभरिकै भन्न परेन, दलितको हकमा र कर्णाली प्रदेशका ती 5 जिल्ला हुम्ला, जुम्ला, डोल्पा, कालीकोटका हकमा 60 वर्षदेखि माथिकोले वृद्ध भत्ता पाउँछ, त्यो जोड्छौँ हामीले। बाँकी लोप उन्मुख जातिहरू 10वटा छन्। मेरा कुराले हाँसु कि बकु भनेर जिकेमा घुम्नु भएको छ, ती 10वटा मेरा कुराले हाँसु कि बकु भन्ने जात जातिहरूले पनि भत्ता पाउने व्यवस्था छ, सामाजिक सुरक्षा भत्ता। त्यस्तै अपाङ्ग भएका व्यक्ति, अपाङ्गको पनि 4 प्रकार हुन्छन्, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भन्ने हुन्छ। क र खले स्पेसल पाउने गर्दछ, रातो कार्ड निलो कार्ड भन्ने हुन्छ। पहेँलो र सेतो कार्डले पाउँदैन। उनी कार्ड भनेका निजामती सेवामा अलिअलि आफूले आरक्षण पाउने कार्ड हुन् है त। 5 वर्षभन्दा मुनिका दलित बालबालिकाको हकमा पनि त्यो पाउँछ है त। एउटा सानो कुरा जोडेँ, म जागिरीमा हुँदाखेरि सधैँ 5 वर्ष मुनिका बालबालिका दलित कति छन् यसो हेऱ्यो, 4-5 वर्ष त्यो गाविसमा बस्दा त्यो बच्चा 10 वर्षको पुगिसकेको हुन्थ्यो। सधैँ प्रत्येक वर्ष आउने साउन भदौतिर यसो भत्ता खानुभन्दा 2-3 महिना अघि यसो कमिसन बनाएर, सर जन्मदाता हरायो सर, दलित बच्चाको जन्म, बच्चा 9-10 वर्ष भइसक्यो, जन्मदाता सधैँ 5 वर्ष मुनिकै हुने बिचरा, यस्तो अवस्था हुन्थ्यो। थोरै पैसा दिन्थ्यो तैपनि त्यस्तो थियो है त। ल, त्यो कुरा जोडिदिएँ मैले तपाईँलाई। अब निष्कर्षको हिसाबले तल लामो दिएको छु, यति लामो निष्कर्ष लेख्ने होइन, यो लामो निष्कर्षबाट अझै अर्को केही निष्कर्ष आओस् भनेर लेखिदिएको हो। हेर्नुहोस् एकपल्ट हजुरले त्यहाँबाट पढ्न सक्नुहुन्छ, मैले पनि वाचन गरेँ। सामाजिक सुरक्षाको आयाम परिवर्तन हुँदै आएको छ है, हुँदै भएको सन्दर्भमा, हुँदै आएको सन्दर्भ लेख्नु अझ मिठो हुन्छ है त। आएको सन्दर्भमा विगतमा वास्तविक रूपमा समाजबाट सामाजिक सुरक्षा हुने गरेकोमा हो, विगतमा समाजबाटै सामाजिक सुरक्षा हुन्थ्यो। विगतको सामाजिक सुरक्षा भनेको हिंस्रक जनावरबाट बचाउने कुराहरू, कमजोर वर्गलाई त्यसलाई चाहिँ अलिकति हेर्ने सुरक्षा दिने कुराहरू थियो भन्ने कुराहरू आयो। हाल आएर व्यक्तिगत वा राज्यको तर्फबाट त्यो राज्यको तर्फतर्फ सरेको छ भन्छु। विगतका आर्थिक सामाजिक सम्बन्ध परिवर्तित भई बजार सम्बन्ध विकास भएकोमा रोजगारदाता सरकार र व्यक्ति आफैले सामाजिक सुरक्षामा सहभागी हुनुपर्ने भएकोले राज्यले आश्रित जनसङ्ख्याको हिस्सा बढ्दै जाँदा अब सामाजिक सुरक्षाकोमा आबद्ध हुने जनसङ्ख्या बढिरहेको छ भन्यो। यस्तो बेला सामाजिक सुरक्षा दायित्वको थप बोझ लिनुपर्ने भएकोले 1 खर्ब 73 अर्ब, हेर्नुहोस् त साथीहरू अगाडि 1 खर्ब 73 अर्बसम्म आएको थियो, 1 खर्ब 73 अर्ब 57 करोड त्यत्रो बजेट सामाजिक सुरक्षामा लगानी गर्नुपर्ने छ भन्ने कुरा यसले आशै देखायो। यस्तो बोझ लिनुपर्ने भएकोले यसको स्रोतको दिगो व्यवस्थापन गर्न अत्यावश्यक छ। सधैँ पैसा दिएर हुँदैन, केही न केही व्यवस्था गर्नु पर्यो भन्नु पर्यो यसमा है।
भन्यो यसले। यसका लागि उचित तथ्याङ्कीय प्रणाली सहितको सबैका लागि सामाजिक सुरक्षा व्यवस्थामा अधिकारमुखी नगद र सामग्री हस्तान्तरण कार्यक्रम निश्चित कमजोर वर्गमा सीमित राखेर क्रमशः योगदानमा आधारित सामाजिक समावेशी सामाजिक सुरक्षा योजना लागू गर्नुको विकल्प छैन भन्यो। यो अध्ययन गरौँ, दुईचोटि तीनचोटि पढौँ, यसको कोर कुरा मिठो कुरा आउँछ है त। ओके सर, योगदानमा आधारित सेवा बापत हाम्रो तलबाट 6% र सरकारले 6% थप्छ कि नै भन्नुभएको छ। थप्छ नि है, उसले थप्छ। तपाईँहरूको एउटै छ, पेन्सन पाउने नपाउने बिच केही चिन्ता गर्न पर्दैन, उस्ता उस्तै रहेको हुन्छ, डराउनु पर्दैन है त। सामाजिक संरक्षण भन्नुभएको छ एउटा म्यासेज, सबै के अरे सामाजिक संरक्षण अलिकति माथिको तपाईँको प्रश्न। संवैधानिक संस्थागत र कार्यक्रम व्यवस्था लेख्दा हुन्छ, मजाले हुन्छ है। यति लामो निष्कर्ष लेख्ने होइन निष्कर्ष, यति छोटो बुझ्ने लेख्ने हामीले। अर्को के सामाजिक संरक्षण र सुरक्षा के भन्नुभएको थियो? सामाजिक संरक्षण धेरै ठुलो यहाँ आयो तपाईँको प्रश्न। सामाजिक संरक्षण र सामाजिक न्यायको कोइराला के अलिक प्रश्न बुझेन तपाईँको। सामाजिक न्याय र सामाजिक सुरक्षा फरक पाटो हो। संविधानको धारा 42 हेऱ्यौँ भने सामाजिक न्यायको बारेमा प्रष्ट 5वटा उपधारा दिएको छ, यो बुझ्छौँ हामीले। सामाजिक सुरक्षा भनेको 43 मा दिएको छ, त्यसको गाइडेन्सको हिसाबले त्यहाँ पनि हेर्न सक्छौँ वा हाम्रो पाठ्यपुस्तकमा हेर्न सक्छौँ हामीले है त। त्यो फरक पाटो हो डियर म्यान। ल, सामाजिक संरक्षण र सामाजिक सुरक्षा बीचको भिन्नता भन्यो भने चाहिँ सामाजिक संरक्षण भनेको बृहत अवधारणा हो, सामाजिक सुरक्षा भनेको तुलनात्मक हिसाबले केही सीमित अवधारणा हो। सामाजिक सुरक्षा सामाजिक संरक्षण नै ठुलो हुन्छ है त। ल, यसरी यो लेख्छौँ हामीले। अर्को प्रश्नमा जाउँ हामी साथीहरू, मौलिक हक भनेको के हो? सामाजिक न्याय सम्बन्धी हकको बारेमा लेख्नुहोस् भनेको छ। मौलिक हकको बारेमा र सामाजिक न्यायको हकको बारेमा 5 नम्बरको प्रश्न। पहिलो कुरा प्रश्नलाई हामीले एनालाइसिस गर्ने। सामाजिक न्यायको हक भनेको तपाईँलाई थाहा छ, जुन सामाजिक न्याय सम्बन्धी हकको बारेमा, यसमा सामाजिक न्याय भने न्याय सम्बन्धी हक भन्न खोजेँ, यसलाई मैले हटाइदिएँ है त। खासमा न्याय सामाजिक न्यायलाई पनि लिन सकिन्छ, सामाजिक न्यायको हक भन्छौँ हामीले। यसलाई हेर्दाखेरि न्याय सम्बन्धी हक भन्यो भने पक्कै पनि 10वटा उपधारा रहेका छन्। 10वटा क्वेसनमा 10वटा लाइनमा दुईटा तिनवटा लाइन जोड्न बित्तिकै लामो प्रश्नै बन्छ। त्यसैले मौलिक हकको छोटो परिभाषा लेख्ने हामीले। थाहा छ मौलिक हक भनेको संविधानमै सुनिश्चित गरिएका हक अधिकारहरू मौलिक हक हुन्। यो नागरिक व्यक्ति र समुदायको लागि, उनीहरूको संरक्षणको लागि, उनीहरूको मानव अधिकार संरक्षण हुने हिसाबले संविधानमा त उपलब्ध गराइने अधिकार जसको हनन हरण भएको अवस्थामा संवैधानिक उपचारको व्यवस्था हुन्छ, यी अधिकारहरू राज्यले दिनै पर्छ, नागरिकले लिनै पर्छ। त्यसैले नकारात्मक अधिकार भनिन्छ। यो राज्यको कर्तव्य दायित्व हो, यो संविधानमा सुनिश्चित गरिएको छ, सबै मौलिक हक मानव अधिकारमा समावेश गर्न सकिन्छ भन्छौँ हामीले। तर लेख्दाखेरि हामीले 16देखि 46 31वटा सम्मानपूर्वक बाँच्न पाउने हकदेखि लिएर संवैधानिक उपचारको हकसम्मका कुराहरू सबै परिभाषामा लेख्न सम्भव हुँदैन। त्यसैले छोटो कुरा लेख्ने, मौलिक कानुन संविधानमै सुनिश्चित गरिएका हक र अधिकारहरू के हुन्? मौलिक हक। छोटो लेख्ने, संविधानमै उल्लेख गरिएका होइन, सुनिश्चित गरिएका लेख्नुपर्छ। उल्लेख त जति पनि छन्, त्यसैले संविधानमै सुनिश्चित गरिएका हक र अधिकारहरू मौलिक हक हुन्, जुन संविधानको धारा 16देखि 46सम्म 31वटा रहेका छन्। यति छोटो बनाउने, किनकि पछाडिको प्रश्न लामो छ, छोटो प्रश्न हो। त्यसैले अब न्याय सम्बन्धी हक भन्यो भने यसका 10वटा उपधारा लेख्छौँ। कसरी पढ्ने त 10वटा कुराहरू जस्ताको तस्तै सबै लेख्न पर्छ भन्ने छैन, त्यसको भाव लेख्न पर्यो है। अब न्याय सम्बन्धी हक भन्यो भने 1 नम्बरमा कसैलाई पक्राउ भएको कारण बिना लिएर थुनामा राख्न पाइने छैन। कसैलाई पक्राउ गर्दाखेरि सर एक्सक्युज मी, तपाईँलाई यहाँ यस्तो यस्तो कारणले हामी पक्राउ गर्न आएका छौँ, यो सूचना तपाईँलाई दिएँ भन्नु पर्यो। सूचनाको हक सम्बन्धी व्यवस्था के छ संविधानमा भन्यो भने पहिला कुरा सूचनाको हक सम्बन्धी जुन धारा छ 27, त्योभन्दा पहिला यो लेख्न सक्छौँ हामीले, 20 को 1 लेख्न सक्छौँ है। त्यसैले 1 नम्बरमा म एकचोटि पक्राउ परेँ भन्ने, पक्राउ भएको कारण बिना कसैलाई सूचना नदिई थुनामा राख्न पाइन्न भन्ने कुराहरू आयो। म एकचोटि पक्राउ परेँ, मलाई दुईजना वकिल आएर राय परामर्श गरे भन्ने 2 नम्बरमा कानुन व्यवसायी राख्न पाइन्छ भन्ने कुरा छ। 1 नम्बरमा म पक्राउ परेँ, 2 नम्बरमा दुईटा वकिल राखेँ। मलाई पक्राउ गर्ने पुलिसले सधैँ राख्न मिल्दैन, 24 घन्टाभित्रै मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनै पर्छ भन्नुपर्छ। यति बुझ्नुपर्छ हामीले, यति कुरा। पुलिसले सधैँ हुलिरहन थुनिरहन मिल्दैन, 24 घन्टाभित्रै मुद्दा हेर्ने अधिकारी समक्ष लिन्छ। तिनवटा कुरा आयो। त्यसपछि मलाई यदि म कसुरदार भएँ भने, कसुर प्रमाणित भयो भने मलाई तोकिएको भन्दा बढी सजाय गर्न मिल्दैन। बक तँलाई मैले ठिक पार्छु, यो त मेरो रिसिपीको मान्छे भन्न पाइन्न। Nobody is above the law, कानुनभन्दा माथि कोही हुँदैन, कानुनले तोकिएको भन्दा बढी सजाय हुने छैन भन्छौँ हामीले 4 नम्बरमा। 5 प्रमाणित, कसुर प्रमाणित नभएसम्म जुन कसुर छ त्यो लागेको अभियोग छ त्यो प्रमाणित नभएसम्म कसुरदार नमानिने। अहिले मैले तपाईँलाई पढाइरहेको छु, यतिखेर मलाई क्र्याप झ्याप पुलिसले पक्राउ गर्यो भने ए सरले यस्तो गर्नुभएछ भनेर भन्न पाइन्न। जब सक्षम अदालतले भन्न पर्यो कि त्यो कसुर प्रमाणित गर्नु पर्यो तब मात्रै प्रमाणित हुन्छ, कसुरदार ठहर्छ। 5 नम्बरमा कसुर प्रमाणित नभएसम्म कसुरदार नठहरिने भन्छ। हामीले पढिरहेका छौँ साथीहरू मौलिक हक अन्तर्गतको धारा 20 को न्याय सम्बन्धी हक। त्यसो हो भने न्याय सम्बन्धी हकमा 5वटा कुरा पढ्यौँ। 1 नम्बरमा मलाई पक्राउ गर्यो, एकचोटि म पक्राउ परेँ। 2 नम्बरमा दुईटा वकिल साहब राखेँ। 3 नम्बरमा 24 घन्टाभित्रै मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउने कुरा। 4 नम्बरमा चाप पर्यो, चाप पर्यो, कसरी चाप पर्यो? तोकिएको भन्दा बढी सजाय दिइने छैन। 5 प्रमाणित नभएसम्म कसुरदार नमानिने। छैटौँ नम्बरमा आइसकेपछि अब यो कुरा एकचोटि भन्न बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ। छैटौँ नम्बरमा एकैपटक एकै कसुरमा मुद्दा पनि नचलाइने, सजाय पनि नदिइने। मैले बाइक कसैको चोरेँ भने त्यसको दाइ आएर त्यसको भाइ आएर मेरो घरको अगाडिपट्टिबाट बाइक चोर्यो वा मेरो घरको छट्के आएर बाइक चोर्यो भनेर भन्न मिल्दैन। कसैलाई जबरजस्ती करनी भयो भने चाहिँ यसले पोखरामा पनि करनी गर्यो, काठमाडौँमा पनि करनी गर्यो, भक्तपुरमा पनि करनी गर्यो, डोल्पामा पनि करनी गर्यो, 4 जिल्लामा गएर करनी गर्यो भनेर चारवटै जिल्लामा चारै पटक त्यसलाई मुद्दा हाल्न पाइन्न, त्यसलाई सजाय तोक्न पाइन्न भन्छ। त्यसैले एकै कसुरमा एकै पटक एकभन्दा बढी सजाय पनि नदिइने, मुद्दा पनि नचलाइने भन्ने कुराहरू आयो। प्रश्न बुझिहाल्नुभयो तैँले भन्ने बित्तिकै छैटौँ नम्बर त्यो छ, कुनै हामीले व्यक्तिलाई सम्झिन सक्छौँ। सातौँ नम्बरमा आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिन्छ, यो भन् कि भन् भन्न पाइन्न। सातौँ नम्बर साक्षी हुन बाध्य पारिने छैन भन्छौँ। आठौँ नम्बरमा आफूलाई भएको आदेश वा फैसला वा कारबाहीको बारेमा जानकारी पाउने अधिकार हुन्छ। न्यायाधीशद्वारा न्यायमूर्तिद्वारा 20 वर्ष, 18 वर्ष, 12 वर्ष, 14 वर्ष जेल हानिन्छ। कर्मचारीले, मैले अदालतमा काम गरेको अनुभव भन्छु, सर मलाई कति वर्ष जेल भयो भन्नुहुन्छ, यत्रै अनुहार लगाएर जुन कसुरदारहरूले, त्यसपछि हामीले भन्न सक्दैन थियौँ के, उहाँ पुलिसहरूले भन्नुहुन्छ, तलै भन्नुहुन्छ है थुना कक्षमा भनेर भन्थ्यौँ हामीले, किनकि कस्तो अप्ठ्यारो फिलिङ हुन्थ्यो। तर न्याय सम्बन्धी हक हेर्ने हो भने त्यस्तो होइन, भनिदिनुपर्छ, उसले आफ्नो कारबाहीको बारेमा जानकारी पाउने हक हुन्छ भन्छौँ। अब अलि तल आइसकेपछि हामीले हामीलाई गरिने कुराहरू, हामीले न्याय पाउने कुराहरू गाउँको मुखियाले, ठालुले, धनीले, डनले, फटाले गर्नुपर्छ भन्ने होइन, सक्षम अदालतबाट हामीले न्याय पाउनुपर्छ, स्वच्छ न्यायको, स्वच्छ सुनवाईको हक हुन्छ भन्छौँ हामीले। लास्ट लाइनमा न्याय किन्न महँगो छैन। यद्यपि कानुन वकिल लगाउने कुराहरू गाह्रो साह्रो परेको अवस्थामा हामी लेख्छौँ असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता हुनेछ भनेर त्यो तोक्छौँ हामीले है। हो त्यसरी हामीले 10वटा उपधारा भने मैले यो कुरा तपाईँले याद गर्नै पर्छ। 1 नम्बरमा पक्राउ पर्नुको कारण बिना सूचना नदिई थुनामा नराख्ने। 2 नम्बरमा कानुन व्यवसायीसँग परामर्श गर्न पाइने। 3 नम्बरमा 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्ने। मैले जे भनेको छु यस्तै छोटो छोटो लेख्ने छिने तपाईँहरूले। 4 नम्बरमा चाप पर्यो, तोकिएको भन्दा बढी सजाय नगर्ने। 5 प्रमाणित नभएसम्म कसुरदार नठहरिने। 6 एकै कसुरमा एकै पटक बढी सजाय मुद्दा पनि नचलाइने, सजाय पनि नदिइने। 7 आफ्नो विरुद्ध साक्षी हुन बाध्य परिने छैन। 8 नम्बरमा आफूलाई भएको जुन कारबाहीको जानकारी पाउने अधिकार। 9 सक्षम अदालतबाट सुनवाई हुनुपर्छ। 10 असमर्थ पक्षलाई कानुनी सहायता हुनेछ भन्छौँ। कानुनमा समावेश गर्यो कमजोर वर्गलाई है। यसरी लेख्नुपर्ने हुन्छ साथीहरू, लेख्नुहुन्छ पक्कै पनि। अगाडि बढौँ अब है त। ल मैले एकछिन तपाईँको च्याट हेरेँ, म्यासेज के लेख्नु भएको छ। सूचनाको हक सम्बन्धी व्यवस्था लेख्दा 20 को 8 पनि लेख्न मिल्छ, मजाले लेख्नुपर्छ जोसेफजी है त। एकदम 20 को 8 मा जानकारी हुनेछ भनेपछि सूचना हुनेछ भन्ने भयो। सर यो तलमाथि लेख्दा केही बिग्रिन्छ? बिग्रिँदैन, उपधारा नलेख्नु, न्याय सम्बन्धी हक अन्डरलाइन सुई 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 लेख्नु होला। तर तपाईँले यति भन्दै गर्दाखेरि मजाले तपाईँ तलदेखि माथिसम्म लेख्न सक्नुहुन्छ है त। ओके, अगाडि बढौँ। अब हामीले कानुनको शासन भनेको के हो यो लेख्छौँ र कानुनको शासनको सम्बन्धमा संविधानमा गरिएका व्यवस्था उल्लेख गरोस्, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन रहन्छ। कानुनको शासन भनेको के हो भन्दाखेरि हामीले कानुनको सर्वोच्चता हो, यो सर्वोच्च शिखर सगरमाथा हो भनेर सम्झिने हामीले, जहाँ कि सर्वोच्च शिखर सगरमाथाभन्दा माथि अरू हिमालय हुँदैन, अरू शिखर छैनन्, त्यस्तै त्यसकै आधारमा अरू शिखर हुन्छन् भन्छौँ हामीले। त्यसैले कानुनको शासन भनेको कानुनको सर्वोच्चता हो, कानुनभन्दा माथि कोही नहुनु, कानुनले गरेको व्यवस्था बमोजिम शासन व्यवस्था सञ्चालन गर्नु नै कानुनको शासन हो भन्छौँ हामीले। अब ठ्याक्कै जोड्न बित्तिकै कानुनको शासनको अवधारणा एबी डाइसले सन् 1885 मा ल्याएका थिए। उनले एउटा लेख मार्फत ल्याएका थिए, लेखे पनि हुन्छ, an introduction to the law of the constitution भन्ने लेख मार्फत एबी डाइसले कानुनको शासनको प्रादुर्भाव गरेका थिए भनेर हामीले जोड्नुपर्ने हुन्छ यसमा है त। हेर्नुहोस् त यहाँ कानुनको शासनको परिभाषा एक शब्दमा भन्दा सर्वोच्चता हो, सुप्रिमेसी अफ the ल हो भन्छौँ हामीले, रुल अफ ल है त।
कानुनको सर्वोच्चता हो एक। दुई नम्बर कानुनको सर्वोच्चता भने त्योभन्दा माथि कोही छैन भनेको, कानुनभन्दा माथि कोही छैन, त्यसमा गरिएको व्यवस्था अनुसार शासन पद्धति सञ्चालन हुनु भनेको हो त्यसमा है। त्यसपछि लिएर लेख्छौँ हामीले यसको कन्सेप्ट कसले, यसको सूत्रपात गर्ने व्यक्ति को हुन्? एबी डाइसलाई सुन्छौँ हामीले। कहिले? 1885मा। कसरी ल्याए जानिन्छ भनेपछि an introduction to the law of the constitution लेख्ने, जानिँदैन भने उनले एक लेख मार्फत, उनले एउटा लेख मार्फत कानुनी शासनको प्रादुर्भाव गरेका थिए, सूत्रपात गरेका थिए। उनले तीनवटा पक्षमा जोड दिएका छन् भनेर यी तीनवटा पक्ष लेख्छौँ हामीले। स्वेच्छाचारी शासनको अन्त्य, कानुनका अगाडि समानता, संविधान सामान्य कानुनको उपज हो भनेर यो लेख्नुपर्ने हुन्छ है त। तर प्रश्न हाम्रो के थियो? कानुन शासन भनेको के हो? नेपालमा कानुनको शासनका सम्बन्धमा गरिएका केही संवैधानिक व्यवस्था भन्यो भने संविधानमा हेर्छौँ अब हामीले। यसमा वर्तमान संविधानको प्रस्तावना कुराहरू, सार्वभौम सत्ता र राजकीय सत्ताका मालिक जनता हुने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यसो लोकतान्त्रिक मूल्य मान्यता र त्यो प्रतिको प्रतिबद्धता उल्लेख गरिएको छ। मौलिक हकमा व्यापक व्यवस्था रहेको छ। मौलिक हकमा व्यापकता धारा 16 देखि 46 सम्म जसले कानुनका कुरालाई उल्लेख गर्छ। अझ एउटा कुरा लेख्ने विषय छ यसमा, संविधानको धारा 1 मा मूल कानुन, संविधान मूल कानुनको रूपमा रहने कुरा उल्लेख गरिएको छ भन्छु। म पछि टिपोट गरिदिन्छु है हजुरहरूलाई। मूल कानुन भने के? सर्वोच्च कानुन, कानुनको सर्वोच्चता हो। कानुनको सर्वोच्चता भने के? कानुनको शासन हो, त्यहाँ जोडिन्छ। त्यसले गर्दा नागरिकका कर्तव्य निर्धारण गरिएको छ, राज्यका नीति निर्देश सिद्धान्तको व्यवस्था गरिएको छ, राज्यको दायित्व के हुने प्रष्ट व्यवस्था गरिएको छ, राज्यका तीन तहबीचको जुन काम गर्ने पाटो छ, स्वशासन र साझेदारी शासन, साझेदारी शासनको व्यवस्था पनि उल्लेख गरिएको छ। स्वशासन पनि छ, साझेदारी शासन पनि छ। स्वशासन भनेको एकल अधिकार, साझेदारी भनेको दुईवटाको संयुक्त अधिकार हो, त्यो पनि व्यवस्था गरिएको छ भन्छौँ। अतः भनेर एउटा निष्कर्ष, अझै बचे खुचेका केही छन् भने निष्कर्षमा हालिदिन्छ। ल हेरौँ अब, मानव अधिकारलाई उच्च प्राथमिकतामा दिइएको, कमा आवधिक निर्वाचन, बालिक मताधिकार, स्वतन्त्र न्यायपालिका, बहुदलीय शासन व्यवस्था, प्रेस स्वतन्त्रताको प्रत्याभूत गरिएको जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई अभ्यास गरिएको छ। संविधानमै विभिन्न मौलिक हक मार्फत नागरिक अधिकार सुनिश्चित गरिएको छ। संविधानमा मानव अधिकार आयोग, निर्वाचन आयोग लगायत 13वटा संवैधानिक आयोगको व्यवस्था समेत गरिएको छ भन्छौँ। यो कुराले केही कानुनको शासनलाई इट्टा प्रदान गरेको छ है त। ल अब साथीहरू अगाडि बढौँ। अब महत्त्वपूर्ण प्रश्न आएको छ, सङ्घीय शासन प्रणाली भनेको के हो? एक शब्दमा पावरको राइटफुल सेयरिङ कहाँ कहाँ हुन्छ, कसरी हुन्छ? संविधान त राज्यका तीन निकाय बीचमा, राज्यका तीन तहमा, सङ्घ प्रदेश स्थानीय तहमा संविधान त पावरको राइटफुल सेयरिङ नै सङ्घीय शासन प्रणालीको एउटा उपज रूपमा लिन्छौँ हामीले। त्यसैले राज्यको शासकीय शक्तिलाई जसरी पावर, अथोरिटी, रिसोर्स एन्ड अपर्च्युनिटीलाई दुई वा सबभन्दा बढी सरकारबाट अभ्यास गरिने शासकीय पद्धति हो सङ्घीयता। अब एकै शब्दमा भन्दाखेरि 2S हो, सेल्फ एन्ड सेयर रुल हो भन्छौँ हामीले। सङ्घीय शासन प्रणाली भनेको स्वशासन आफै गर्छ, सकेन अरूसँग सहायता र मद्दत माग्छ, साझा शासनको संयोजित रूप हो भन्छौँ हामीले। सङ्घीय शासन प्रणाली भनेको स्वशासन र साझेदारी शासनको संयोजित रूप हो। टक्क परिभाषा सकिहाल्यो। अब एउटा कुरा लेख्दा यसमा हामीले अझै बढाउन सक्छौँ हामीले, ठुला साना दुवै खालका जनसङ्ख्या होस् या भूबनोटको हिसाबले होस्, दुवै खालका मुलुकहरूमा सङ्घीयताको अभ्यास सफल पनि भएको छ र नेपालमा सङ्घीय शासन प्रणालीको अभ्यास भर्खरै सुरु भएको यो नवीनतम शासन पद्धति हो र हाल विश्वका 28 देशहरूमा सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ, नेपालसहित 29 देश भन्न सक्छौँ हामीले है त। अब यसका कार्यान्वयनका चुनौती भन्यो भने हामीले लेख्ने कुराहरू के छ भन्दाखेरि तीन तहबीचको तीनटा सह कायम गर्नु चुनौती रहेको छ। तीनटा सह भनेको संविधानको धारा 232 हेर्छौँ हामीले, तीनटा स छ, सहकारिता, सह अस्तित्व, समन्वय भन्ने छ हो। सङ्घको कुरा प्रदेशले मान्ने, प्रदेशको कुरा स्थानीयले मान्ने, स्थानीय कुरा प्रदेशले मान्ने कुराहरूमा तीनटा स जोडिन्छ, सहकारिता, समन्वय र सह अस्तित्व। त्यो कुरा कार्यान्वयन गर्नु चुनौती रहेको छ भन्छौँ हामीले। पक्कै पनि चुनौती पोजिटिभ लेख्ने हामीले। दुई नम्बरमा तीन तहका सरकारहरू सञ्चालन गर्दाखेरि पूर्वाधार विकास गर्नु चुनौती छ। एउटै बागमती प्रदेशको एउटा भवनमा के थियो थाहा छ हजुरलाई? चारवटा मन्त्रालय, पहिलो तला, दोस्रो तला, तेस्रो तला, ग्राउन्ड फ्लोरलाई मान्छौँ हामी, ground floor, first, second, third फ्लोरमा चारवटा मन्त्रालय थिए। भौतिक पूर्वाधारको विकास गर्नु पनि च्यालेन्जिङ छ। अर्को कुरा सङ्घीय शासन प्रणालीमा धेरै तहबाट शासन गर्नुपर्दा आर्थिक स्रोतको जोहो गर्नु भन्छ हामीले। आर्थिक अवस्था कमजोर छ, त्यसले आर्थिक विकास गर्नु, आर्थिक व्यवस्थापन गर्नु त्यो पनि एउटा चुनौती रहेको छ। स्रोत साधनको बाँडफाँड गर्नु चुनौती रहेको छ। कर राजस्व सङ्कलन सोही बमोजिमको वितरण दुईटै कुरामा चुनौती रहेको छ, त्यो थप्छौँ हामीले। दक्ष अनुभवी कर्मचारीको अभाव छ। अर्को चुनौती स्थानीय तहमा कर्मचारीको अभाव हुनु चुनौती रहेको छ र तिनै तहबाट करप्सन मौलाउनु छ, करप्सन म्यानेजमेन्ट गर्नु चुनौती रहेको छ। र लास्टमा हामीले लेख्न सक्छौँ, सेकेन्ड लास्टमा अन्तरतह विवाद समाधान गर्ने कुराहरूलाई पनि हामीले चुनौतीको रूपमा लिन सक्छौँ र राष्ट्रिय एकता र अखण्डता अक्षुण्ण राख्ने कुराहरू पनि च्यालेन्जिङको रूपमा रहेको छ भनेर हामीले यो कुरा लेख्नुपर्ने हुन्छ है त। ल, अब यहाँ निष्कर्ष लेखिएको छ, अतः नेपालमा सङ्घीय शासन प्रणालीको प्रभावकारी अभ्यास गर्नका लागि स्रोत साधनको व्यवस्थापन गर्ने, नागरिकहरूमा सङ्घीयताप्रतिको जनविश्वास, पब्लिक ट्रस्ट कायम गराउने, स्रोत र साधनको सन्तुलित बाँडफाँड गर्ने र सरकारका तहलाई आर्थिक रूपमा आत्मनिर्भर गराउने जस्ता चुनौती भने कायम नै रहेका छन्। चुनौतीलाई हामीले अझै सोइङ गर्यौँ। त्यसपछि तथापि नेपालमा सङ्घीय शासन प्रणालीको प्रभावकारिताको समीक्षा गर्न भने अझै बाँकी रहेको छ। ए संहिता असफल भयो, कमजोर भयो भन्न मिल्दैन अझै पनि। भर्खर संहिता लागू भए पश्चात एउटा जनप्रतिनिधिले काम गरेर अर्को जनप्रतिनिधि आएको 1-1.5 वर्ष मात्रै भएको छ। त्यसैले अहिले नै संहिताको बारेमा जुन चियो चर्चा गर्नु आवश्यक छैन भन्छौँ हामीले। यद्यपि आर्थिक हिसाबले, जुन आर्थिक विकासको हिसाबले, स्रोत साधन बाँडफाँडका हिसाबले केही विकास गर्नु चाहिँ आवश्यक छ भन्ने कुरा लेख्न सक्छौँ हामीले है त। ल हेर्नु साथीहरू, यस्तै गरी अब सकारात्मक विभेद र आरक्षण बीचको भिन्नता, यो पनि महत्त्वपूर्ण प्रश्न छ, आउने सम्भावित प्रश्न हो यो, हेर्न सक्छौँ हामीले साथीहरू। यसमा छ जस्तै सकारात्मक विभेद र आरक्षण बीचको भिन्नता भनेको छ। दुईटै कुरा समावेशीकरणका महत्त्वपूर्ण टुल्स हुन्, यो औजार हुन्। तर हामीले यो यस्ता भिन्नता लेख्दाखेरि दुईटा तरिकाले, तिनवटा तरिकाले लेख्छौँ हामीले। एउटा तरिका मैले यहाँ दिएको छु, सकारात्मक विभेद भनेको यो हो, त्यो लेख्छौँ हामीले। समान बीच, समान अवस्थाका मानिसहरूबीच असमान व्यवहार गर्नु है, समान अवस्थाका मानिसहरूबीच असमान, असमान अवस्थाका भन्दाखेरि असमान अवस्थाका मानिसहरूबीच असमान व्यवहार गर्नु। मान्छे असमान छन्, व्यवहार असमान छ, कायम गर्नु छ समानता, त्यसलाई भनिन्छ सकारात्मक भेद। आरक्षण भनेको छ राज्यका महत्त्वपूर्ण संरचनाहरूमा कोटा प्रणाली निर्धारण गरी कमजोर व्यक्तिलाई सहभागिता गराउने एउटा औजारको रूपमा आरक्षणलाई लिइन्छ। यसरी एउटा माध्यम सकारात्मक विभेद र आरक्षण बीचको भिन्नता, यो त एउटा पात्र हो। यस्तै धेरै प्रश्नहरू हामीलाई आउँछन्, 17वटा प्रश्नमा एउटा दुईटा क्वेसन यो हालिन्छ। त्यसो हो भने कसरी लेख्ने त हामीले तिनवटा तरिकाले लेख्ने। टाइम हेर्ने, समय छैन भने सिधै ड्याङ ड्याङ हानिदिने। सकारात्मक विभेद एक साइड, आरक्षण एक साइड लेख्ने, हामीले टी आकारको बनाउने, ट्याक्कै लेख्ने, न स्टार्टिङ पोइन्ट न निष्कर्ष, समय 2 मिनट 3 मिनट मात्रै छ, कपी हामीले लेख्नुपर्ने छ, समय म्यानेज गर्नु छ, त्यति लेख्ने। 5मा 2 भए पनि आउँछ, 1.5 भए पनि आउँछ छोड्नुभन्दा। तर अलिकति समय छ भनेर हामीले यसका केही समानताबाट लेख्ने। पहिला समानताबाट हामी के लेख्छौँ भन्दाखेरि सकारात्मक विभेद र आरक्षण भनेको समावेशीकरणका महत्त्वपूर्ण औजार हो। यिनीहरूले समाजका कमजोर वर्ग, जाति, समुदायलाई राज्यका सबै तहमा सह गर्ने कार्य गर्छ। सहभागिता, समानता र उनीहरूको सबलीकरण र सशक्तिकरण गर्ने काम गर्दछ। र यसका केही समानता भए पनि मूलभूत विशेषताहरू, भिन्नता, मूलभूत भिन्नताहरू यस प्रकार छन् भनेर भिन्नतामा पुग्ने, समानताबाट स्टार्टिङ भिन्नतामा देखाइदिने एउटा त्यो आधार, एउटा सिधै लेख्ने आधार, एउटा छुट्टा छुट्टै परिभाषा बनाउने, अनि हामीले यसको भिन्नता लेख्छौँ है त। यहाँ मैले एउटा म्यासेज हेरेँ तपाईँको, माथि परिचय नदिएर सिधै लेख्दा कस्तो हुन्छ गुरु, मजाले हुन्छ जोसेफजी है त, लेख्ने हुन्छ। ल अब आरक्षण भनेको के हो, सकारात्मक विभेद भनेको के हो, दुईटाको भिन्नता मजाले बुझ्छौँ, ट्याक्कै टच गर्छौँ। पहिला हामीले आरक्षण भनेको एउटा विशेष वर्गको सुविधाको लागि कोटा छुट्याउने प्रणाली हो लेख्छौँ। तर सकारात्मक विभेद भनेको विशेष कार्यक्रमको तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्यक्रम गर्छौँ हामीले। र आरक्षणमा बिना प्रतिस्पर्धा जुन समकालीन प्रतिस्पर्धासम्म पुर्याउने कुरा रहन्छ, सिधै कोटा निर्धारण हुन्छ। महिला 33 भने 33 महिला हुनै पर्यो, छैन भने कोटा खाली हुन्छ। तर यसले सकारात्मक विभेदले कम्पिटिटिभ तहसम्म पुर्याउन सहयोग पुर्याउँछ लेख्छौँ। त्यो आरक्षण भनेको एउटा अल्पकालीन हो, सकारात्मक विभेद भनेको दीर्घकालीन हो। अल्पकालीन र दीर्घकालीन भन्छौँ हामीले। यो नकारात्मक धारणासँग सम्बन्धित, यो चाहिँ सकारात्मक नेगेटिभ र पोजिटिभ। यसले आर्थिक, सामाजिक र राजनीतिक पहुँचमा जोड दिन्छ, त्यसले सबलीकरण, सशक्तिकरण, दिगोपनामा जोड दिन्छ भन्छौँ हामीले। त्यस्तै गरी सङ्ख्यात्मक समावेशीकरणमा वृद्धि, आरक्षण भनेपछि 45% समावेशीबाट ट्याक्कै गइहाल्छ। तर सकारात्मक विभेद भनेको गुणात्मक क्वालिटी हेर्ने काम गर्दछ, त्यसले गुणात्मक समावेशीकरणमा जोड दिन्छ भन्छौँ। अब अतः भनेर निष्कर्ष, मैले सबै प्रश्नको निष्कर्ष बनाइदिएको छु, यसको पनि निष्कर्ष हेरौँ हामीले। राज्यको मूल प्रवाहबाट अलग परेका र पारेका, अलग रहेका, परेका वा पारिएका त्यस्ता जाति, धर्म, वर्ण, लिङ्ग, वर्ग, भाषा, समुदायलाई, सम्प्रदायलाई मूल प्रवाहीकरण गर्ने प्रक्रियाका रूपमा सकारात्मक विभेद र आरक्षण लिन सकिन्छ भनेर हामीले सजिलै निष्कर्षमा लेख्न सक्छौँ। केही कुराहरूबाट हामीले बलियो बनाउने कुरा रहन्छ यसमा है त। ल, त्यसपछि अर्को लेख्छौँ हामीले यसमा नेपालमा सूचनाको हक अन्तर्गत प्रवाह गर्न नमिल्ने, प्रवाह गर्न नसक्ने सूचनाका सीमाहरू, सूचनाहरू के हुनेछ। यो प्रश्न बहुत इम्पोर्टेन्ट प्रश्न। प्रश्न कस्तो इम्पोर्टेन्ट छ भन्दा एउटा सूचना प्रवाह गर्न नमिल्ने, प्रवाह गर्न नसकिने कुराहरू के के हुन् भन्ने कुरा इम्पोर्टेन्ट छ। एउटा सूचनाका हकका सीमाहरू लेख्नुहोस् भन्ने कुरा इम्पोर्टेन्ट छ। यसलाई पनि यस्तै गरेर लेख्नुपर्छ हामीले। पहिला सीमाका उल्टो कुराहरू लेख्ने। के लेख्ने भन्दाखेरि सार्वभौम नागरिकले सूचना प्राप्त गर्ने अधिकार हुन्छ र नागरिकलाई सूचना स्वत प्रकाशन गर्नु राज्यको सरकारको कर्तव्य हुने गर्दछ। अधिकार र कर्तव्यबाट लेखियो। नागरिकको सूचना पाउनु अधिकार हो, सूचना सम्प्रेषण गर्नु, प्रकाशन गर्नु सरकारवाला निकायको कर्तव्य हो लेख्छौँ। तर सबै खाले सबै प्रकृतिका सूचनाहरू प्रकाशन गरिँदैन। त्यस्ता सूचनालाई सूचनाको सीमा भनिन्छ, जुन सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 मा व्यवस्था गरिएको छ भन्छौँ। दफा 3 को उपदफा 3 मा गरिएका व्यवस्थाहरू भने यसरी एउटा ढाँचाबाट लेख्नुपर्छ हामीले। कसरी लेख्यौँ अहिले हामीले? सिधै थाहा छ हामीलाई सूचनाको हकका सीमा भनेको, सूचनाका सीमाहरू भनेको सूचना दिन नमिल्ने कुराहरू, अपराधका कुराहरू, अनुसन्धानका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रने कुराहरू, जाति भाषा धर्म समुदायमा खलल पार्ने सूचनाहरू दिन मिल्दैन, थाहा छ, तर पहिला दिन मिल्छ भनेर लेख्ने हामीले। सूचना पाउनु नागरिकको अधिकार हो, सूचना उपलब्ध गराउनु सरकारको कर्तव्य हो, तर सबै सूचना उपलब्ध गराइँदैन। त्यस्ता सूचनालाई सूचनाको हकका सीमा भनिन्छ, सूचनाका सीमाहरू भनिन्छ, जुन सूचनाको हक सम्बन्धी ऐन 2064 दफा 3 को उपदफा 3 मा देखाएअनुसार उल्लेख गर्न सकिन्छ भन्ने। अब देखाएअनुसार कहाँ छ भन्दाखेरि 1 नम्बरमा बोल्दाखेरि पछाडि ता आउने शब्द, अखण्डता ता आयो, स्वतन्त्रता ता आयो, स्वाधीनता ता आयो, अन्तर्राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, सार्वभौमसत्ता, सार्वभौमिकता बोल्दाखेरि ता आउने शब्द छौँ, त्यसलाई बुझ्छौँ हामीले। नेपालको अखण्डता, स्वाधीनता, स्वतन्त्रता, सार्वभौमसत्तालाई असर पार्ने सूचना माग्न मिल्दैन। 2 नम्बर अपराधको अनुसन्धान भइरहेको छ, कहाँ पुग्यो तपाईँको अपराधको अनुसन्धान खै भनेर हामीले माग्न मिल्दैन, मागे पनि उसले दिँदैन, हामी नजिकै पुगेका छौँ भनेर भन्छन्। 3 नम्बरमा आर्थिक हित, बौद्धिक सम्पत्तिसँग सम्बन्धित सूचनाहरू माग्न मिल्दैन। 4 नम्बरमा जाति सम्प्रदाय बीचको सम्बन्धमा खलल पार्ने सूचना माग्न मिल्दैन। 5 नम्बरमा व्यक्तिको लाइफ, लिबर्टी र प्रोपर्टी, व्यक्तिको जीव, धन, सम्पत्ति सुरक्षासँग सम्बन्धित सूचनामा कसैले पहुँच राख्न मिल्दैन। सामान्य कुरा भन्दाखेरि मेरो सूचनामा मेरो घरको मान्छे गरे मेरै छोरो हो, मेरै बाउ हो, मेरै भाइ त हो नि, कति पैसा छ यसको खातामा भनेर भन्न मिल्दैन है। तपाईँले मागेको ल्याएको त्यो चेक अनुसारको पैसा छैन, सरी भन्छ, फर्काइदिन्छ है। त्यसैले व्यक्तिको यो लाइफ, लिबर्टी र प्रोपर्टीमा खतरा पार्ने सूचनाहरू पनि दिन मिल्दैन भनेर हामीले लेख्छौँ। लेख्ने शैली यसरी विकास गर्नुपर्छ हामीले है त। ल, अब अगाडि बढौँ हामीले। यहाँ लेख्छौँ लामो प्रश्न, भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार प्रवृत्तिका भिन्न स्वरूपहरू, रूपहरू उल्लेख गरी भ्रष्टाचार निवारण सम्बन्धमा राष्ट्रिय रासकेको भूमिका एकदमै आउने प्रश्न हो यो तपाईँहरूलाई। राष्ट्रिय सतर्कता केन्द्र भनेको अख्तियारको भाइ हो यो है, यसले पनि त्यहीसँग सम्बन्धित कुराहरू गर्छ। त्यसैले तीनवटा कुराहरू देखियो यसमा। करप्सन भनेको के हो, भ्रष्टाचार भनेको के हो, एउटा पाटो आयो र यसका भ्रष्टाचारका प्रवृत्तिका भिन्न स्वरूपहरू, रूपहरू भने हामीले घुस खानेलाई र घुस दिनलाई मात्रै हामीले करप्सन भन्छौँ, त्यो होइन नि। सरकारी सम्पत्ति हिनामिना गर्छ, नातागोता हेर्छ, त्यसले दुराशयपूर्ण नीति गर्छ, नीतिगत करप्सन भन्छ नि, हो त्यो सबै भ्रष्टाचारका प्रवृत्तिमा पर्दछन् है, रूपमा पर्दछन्। त्यसैले 1 नम्बरमा भ्रष्टाचार भनेको के हो, यसलाई पनि उल्टोबाट लेखेको छ। भ्रष्टाचार भनेको त गलत कार्य हो, त्यसले राम्रो कार्य के हो त सदाचार हो। त्यसैले सदाचारको उल्टो शब्द भ्रष्टाचार हो त्यो लेखिन्छ। भ्रष्ट प्लस आचरण मिलेर भ्रष्टाचारको अर्थ खराब आचरण हुन्छ, त्यति लेख्छौँ। एउटै शब्द अब निजी फाइदाका लागि सार्वजनिक शक्तिको, सार्वजनिक पदको दुरुपयोग गर्नु भ्रष्टाचार हो। निजी फाइदाका लागि सार्वजनिक पदको दुरुपयोग गर्नु भ्रष्टाचार हो, यति लेख्छौँ। यसका भिन्न चार रूप भनेर हामीले घुसखोरी, पैसा खानेवालालाई एउटा रूपबाट घुसखोरी भनिन्छ। अर्को सरकारी सम्पत्तिको हिनामिना गर्छ, नातागोता हेर्छ, दुराशयपूर्ण नीति, यो करप्सन भन्छौँ हामीले, नीतिगत भ्रष्टाचार गर्छ भने त्यसलाई चारवटा रूप भन्छ, यो लेख्छौँ। त्यसपछि लिएर भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 को दफा 38 बमोजिम यो घोगिहाल्नुहोस्, याद गरिहाल्नुहोस्। दफा 38 छ भ्रष्टाचार निवारण ऐन निवारण सम्बन्धी ऐन 2059 को दफा 38 मा राजकीयको काम कर्तव्य र अधिकार प्रष्ट लेखेको छ। केही पनि छैन, सजिलो छ। एक नम्बरमा सबै कार्यालयहरूको कार्य नियमित भएको छ कि छैन, भए नभएको सूचना सङ्कलन गर्नु। एक नम्बरमा टक्क लय कार्यालयमा जाने, उनको कामहरू नियमित छ कि छैन त्यसको नियमित भयो नभएको सूचना सङ्कलन गर्छ। दुई नम्बरमा गइसकेपछि काम गर है भनेर सतर्क गर्ने काम गर्दछ। तीन नम्बरमा गइसकेपछि फेरि सार्वजनिक पद धारण गरेको व्यक्तिको जुन कानुन बमोजिमको सम्पत्ति विवरण है र आयको अनुगमन गर्ने काम गर्छ। सम्पत्तिको विवरण र आयको अनुगमन गर्ने काम गर्छ। तिनवटा कुरा लेख्यौँ हामीले। एक नम्बरमा सङ्कलन गर्छ, दुई नम्बरमा सतर्क गराउँछ, सङ्कलन र सतर्क गर्ने काम गर्छ। तीन नम्बरमा सम्पत्तिको विवरण र आयको अनुगमन गर्ने काम गर्छ। तिनवटा कुरा लेख्यौँ हामीले। चार नम्बरमा भ्रष्टाचार भन्ने शब्द कहीँ आएमा, भ्रष्टाचार हुन सक्ने कुनै स्थान देखेमा, शङ्का लागेमा त्यो काममा नियमित निगरानी राख्ने, छट्के जाँच्ने काम, अन्वेषण गर्ने काम गर्छ। र त्यसको मुनि अर्को लाइन हुन्छ, हामीले भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा जुन रणनीति, नीति, कानुनहरू छ त्यसलाई सुधार गर्नुपर्ने, समसामयिक बनाउनु पर्ने र लास्टमा प्रत्येक कार्यालयमा उजुरी पेटिका राख्ने व्यवस्था गर्ने एवं रीतिले यी कुरा लेख्दै हामी लास्टमा नेपाल सरकार तोकेका अन्य कार्यहरू गर्ने, गराउने यी कुराहरू हामीले लेख्छौँ है। यो प्रश्न परीक्षामा आउँछ। अब यसको निष्कर्ष हेर्छौँ हामीले साथीहरू। यहाँ निष्कर्ष पनि महत्त्वपूर्ण रहेको छ, जसलाई हामीले निष्कर्षको रूपमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि भ्रष्टाचार नियन्त्रण समकालीन विश्वको एक प्रमुख शासकीय चुनौतीको रूपमा रहेको छ, किनकि भ्रष्टाचार आफैमा सङ्गठित अपराधको एउटा भाग हो। यो सङ्गठित अपराधभित्रको एउटा स्वरूप, एक प्रकार, एउटा पक्ष भनेकै करप्सन हो। त्यसैले यो कुनै एउटा व्यक्ति विशेष, समाज र राष्ट्रसँग जोडिएको कुरा होइन। यो भनेको अहिले समकालीन विश्वकै एउटा प्रमुख शासकीय च्यालेन्जेसको कुरा रहेको छ। मात्रा फरक होला, प्रकार फरक होला, प्रवृत्ति फरक होला, तर सबै मुलुकमा भ्रष्टाचारको रोगबाट सबै मुलुक ग्रसित भएको पाइन्छ। करप्सनमा सबभन्दा कमजोर देश होला या करप्सनमा सुधार भएको देश होला, आखिर करप्सन त करप्सनै हो भनिसकेँ मैले। मात्रा फरक होला, प्रकार फरक होला, त्यसको प्रकृति र प्रवृत्ति फरक होला, तर सबै मुलुकहरू भ्रष्टाचारको जालोबाट मुक्त हुन सकेका छैनन्। त्यो कुरा आशय आयो यसमा। तर नेपालमा यसको प्रभाव अझ जटिल र गम्भीर खालको रहेको देखिन्छ। भ्रष्टाचारको जालोले सबै क्षेत्र, कहाँ कहाँ, सार्वजनिक क्षेत्र, राजनीतिक क्षेत्र, यहाँ छुट्याएको छु मैले सैन्य क्षेत्र, न्यायिक क्षेत्र, गैर सरकारी क्षेत्र, व्यावसायिक, निजी सबै क्षेत्र गाँजेको छ। यसबाट छुटकारा पाउनका लागि यस भएका प्रयासहरू पनि सबै कामयाबी हुन सकेको देखिँदैन है, प्रभावकारी हुन सकेको देखिँदैन। करप्सनहरूले, करप्टेडहरूले देशलाई नै यिनले रुमालाइदिन्छन्, नीतिगत करप्सन गर्छन्, करप्सन गरेकोलाई नै चाहिँ चोरलाई साधुमा परिणत गरिदिन्छ। त्यसैले अबको बाटो भनेकै भ्रष्टाचार र यसका प्रवृत्तिहरूलाई कडाभन्दा कडा दण्ड, सजाय अनि सोको न्यूनीकरण हो भनेर हामीले यहाँ निष्कर्षबाट पनि धेरै कुराहरू अध्ययन गर्न सकिन्छ है। अब लामो प्रश्न सकियो, अर्को खण्डमा जान्छौँ हामी। कार्यालयलाई परिभाषित गर्दै यसको महत्त्व लेख्नुहोस्, लेख्ने तरिका सेयर गर्छु म। यो सजिलो टपिक, त्यसको पनि सजिलो प्रश्न परेको छ। कार्यालयलाई परिभाषित गर्दाखेरि चारवटा तरिकाले पढ्नु। शाब्दिक अर्थमा कार्यालय भनेको के हो? शाब्दिक अर्थमा कार्यालय भनेको काम गर्ने स्थान हो, सकिहाल्यो। विस्तृत अर्थमा के हो त कार्यालय भनेको भन्दाखेरि निश्चित लक्ष्य हासिल गर्ने तोकिएको स्थान हो, सकिहाल्यो। अर्को नेपाली वृहत शब्दकोशले के भन्छ? घर, कारखाना र अड्डा हो भन्छ, सकिहाल्यो। अर्को ओडीले के भन्छ त? अक्सफोर्ड डिक्सनरीले कार्यालय भनेको एउटै शब्द अ रुम भन्छ। अ डिपार्टमेन्ट भन्छ a building use to provide service delivery अथवा पर्टिकुलर सर्भिस डेलिभरी गर्ने स्थान, बिल्डिङ, रुम, डिपार्टमेन्टलाई कार्यालय भनिन्छ भनेर ओडीले भनेको छ अक्सफोर्ड डिक्सनरीले। त्यसो भए परीक्षाको लागि यति लेख्यौँ भने त हामीलाई छोटो प्रश्नकै जवाब बनिहाल्छ, तर छोटो लेख्नुपर्छ। अध्ययनको हिसाबले मैले हजुरलाई लामो लेखिदिएको छु, मैले अगाडि भनिदिइसकेको छु हजुरलाई है त। कार्यालयको परिभाषा परिभाषित गर्दै भनेको छ, त्यसैले शाब्दिक अर्थमा के? काम गर्ने स्थान, विस्तृत अर्थमा निश्चित उद्देश्य हासिल गर्ने तोकिएको स्थान। त्यसपछि यति दुईटा कुरा मात्रै लेख्ने। जान्दाखेरि नेपाली वृहत शब्दकोशले के भन्छ, अक्सफोर्ड डिक्सनरीले के भन्छ जान्दा राम्रो। अझै कार्यालयको बारेमा जान्ने हो भने यसको अङ्ग्रेजी वर्ड अफिस भन्ने रहेको छ, त्यसको फुल फर्मबाट लेख्न सक्छौँ हामीले। ओ भनेको ओपन, निश्चित लक्ष्य हासिल गर्नको लागि कार्यालय खोलिएको हुन्छ। विशेषता पनि लेख्न सक्छौँ, महत्त्व पनि लेख्न सक्छौँ। यसलाई परिभाषालाई परिभाषित गर्दाखेरि बुझौँ हामीले। एफ भनेको फाइनान्स, आर्थिक स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। अर्को एफ भनेको फिक्स समय हुन्छ है, फिक्स हुन्छ 10 to 4, 9 to 4, 10 to 5 थाहा छ हामीलाई।
अर्को आई भनेको इन्स्टिट्युसन भन्छ, संस्था सङ्गठन हुन्छ। सङ्गठन भने चारवटा पी आउँछ, फेरि यसमा पर्पोज, प्लेस, प्रोसिड्योर, पर्सन भन्ने आइहाल्छ आखिरी। सी भनेको कन्ट्रोलिङ मेकानिजम हुन्छ, त्यसो एकले अर्कालाई नियन्त्रण गर्ने एउटा मेकानिजम हुने गर्दछ। हाइरार्की पनि हुनसक्छ होइन, पदीय हिसाबले हुनसक्छ, कन्सिस्टेन्सी भएको हुन्छ। यो एउटा गतिशील डाइनामिक हुने गर्दछ। जबसम्म कार्यक्रम हुन्छन्, जबसम्म शासन हुन्छ, सरकार हुन्छ, राज्य व्यवस्था हुन्छ, कार्यालय काम गर्ने आलय घर त खोल्नै परिहाल्यो, त्यसैले एउटा गतिशील हुन्छ, निरन्तर भन्छौँ हामीले। अर्को ई भनेको इक्विपमेन्ट भन्छौँ हामीले, आर्थिक, भौतिक, मानवीय र अन्य स्रोत साधनको त्यहाँ जोहो गरिएको हुन्छ, जसले सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउन सहयोग गर्छन्। त्यसैले कार्यालयको परिभाषा, परिभाषित अन्य कुरा बुझ्दाखेरि कार्यालयको अङ्ग्रेजी वर्ड अफिस, अफिसबाट पनि हामीले बुझ्न सक्छौँ है त। यसको महत्त्व छ, यसको पोस्ट कर्म, प्लानिङ, कार्य सञ्चालनको लागि कार्यालयमा योजना बनाइन्छ, त्यसले कार्यालयको महत्त्व छ। कार्यालय भयो र योजना बनाउने ठाउँ देखियो, कार्यालय भयो र योजना बनाउन हामीले सक्यौँ भनेर यसको महत्त्व प्लानिङबाट सुरु गर्यौँ हामीले है त। त्यस्तै एउटा निष्कर्ष लेख्छौँ हामीले, निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजन गर्न समेत कार्यालयको महत्त्व रहेको छ भनेर लेखेका छौँ। बिचमा पोस्ट कभर फुल फर्म हजुरले हेर्नु होला है त, म पछि पिडिएफ हालिदिन्छु, यो सजिलो छ, हजुरले हेरिहाल्नुहुन्छ। अर्को छ अभिलेख भनेको के हो थाहा छ हजुरलाई, अभिलेखको परिभाषा लेख्नुपर्छ हामीले एउटा, त्यसमा देखिएका केही समस्याहरू जान्न जरुरी छ। अब अभिलेखको परिभाषा पनि धेरै प्रकारले लेख्न सक्छौँ हामीले है। यहाँ पनि लेखेको छ सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065, त्यसले लेखे भनेको छ त अभिलेख भनेको, त्यो लेख्छौँ हामीले। अब प्राचीन हिसाबले लेख्छौँ हामीले, यो इम्पोर्टेन्ट कुरा छ। खास अभिलेख भनेको यही हो चाहिँ, लेखा प्रमाण धातु प्रस्तर ढुङ्गामा कुदिएको चिरकालसम्म लामो समयसम्म रहने महत्त्वपूर्ण विषयको चिनारी दिने लेखा अभिलिखित प्रमाण र प्रमाणिक लेखा नै के हो त अभिलेख हो भनेर लेख्छ, यहाँ जोड दिन्छौँ हामीले है त। त्यसपछि लिएर यसको जुन अभिलेख भन्नाले दुईटा कुरा, प्रशासनिक र नीतिगत निर्णयको अभिलेख सम्झाउनु पर्दछ। शनि परशनि सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 भनेर यहाँ जोड दिन्छ यसमा है। यसो केही समस्याहरू छन्, हराउने समस्या छ, खोजेको बेला नपाउने समस्या छ, प्राथमिकता नपाएको कुराहरू छ, अभिलेख व्यवस्थापनले प्राथमिकता नपाएको कुराहरू त्यत्तिकै समस्याको रूपमा रहेको छ। अभिलेख व्यवस्थापन नयाँ ज्ञान, सिप, क्षमता, अनुभव जुन अभाव, तालिमको अभाव रहेको छ भन्छौँ। अभिलेखलाई जुनसुकै कार्यालयमा गए पनि थन्क्याइएको हुन्छ, त्यसलाई चासोको विषयमा लिँदैन। अभिलेख व्यवस्थापनमा एकरूपताको अभाव रहेको छ, सरकारी के अरे कार्यालय पछि, सरकारी कार्यालय पछि यसको चाहिँ एकरूपता हुँदैन। कसरी एकरूपता हुँदैन भन्दाखेरि एउटा कार्यालयले बजार बजार घुमेर जुन अभिलेखको चाहिने सामानहरू खोजिरहेको हुन्छ, एउटा कार्यालयमा अभिलेख व्यवस्थित भएको हुन्छ, एउटा कार्यालयमा अभिलेख व्यवस्थित भएको हुँदैन। त्यसलाई एकरूपता हामीले कसरी यसलाई अभिलेखलाई हामीले व्यवस्थित बनाउने कुराहरू सम्भव हुँदैन है। अर्को छ बर बुझारत प्रणाली प्रभावकारी हुन नसकेको। बर बुझारत भनेको 21 दिनभित्रै कुनै कर्मचारी सरुवा भएको अवस्थामा त्यो कार्यालय छोड्दाखेरि आफ्नो जिम्मामा रहेको चल अचल सम्पत्ति जुन सबै जिम्मा दिने कार्यालय भन्छ बर बुझारत। अर्को भण्डारणको व्यवस्था कुराहरू छ, आधुनिक आइसिटीका कुराहरू छ, नेटवर्किङ र एमआइएसको कुराहरू। यसरी हामीले छैन भनेर समस्या लेख्छौँ। समस्या त्यस्तो छ भनेपछि केही व्यवस्था गरेर समस्या समाधान गर्नुपर्ने हुन्छ। अबको आवश्यकता भनेकै अभिलेखलाई व्यवस्थित गर्ने, प्राथमिकीकरण गर्ने कुराहरू रहन्छ भनेर लेख्छौँ हामीले है। त्यस्तै गरी अर्को महत्त्वपूर्ण टपिक रहेको छ जनशक्ति व्यवस्थापनका आयामहरू। यो परीक्षामा आउँछ। प्रश्न आयाम भनेर मात्रै आउँदैन, तत्त्व भन्ला, अवयव भन्ला, यसका चाहिँ आधारहरू भन्ला होइन। जनशक्ति व्यवस्थापनका अवयव आधार भन्यो भने जनशक्ति यसलाई PR to PR, pre recruitment to post retirement, यो भर्ना पूर्वदेखि अवकाश पश्चातसम्मको सबै व्यवस्थापन जनशक्ति व्यवस्थापन हो भन्छौँ। यहाँ लेखिएको छ आयामभित्र प्राप्ति, विकास, उपयोग, सम्भार, जताबाट लेखा पनि हुन्छ आधुम भन्छौँ हामीले, प्राप्ति, विकास, उपयोग, सम्भार भन्छौँ। प्राप्तिमा वेलकमिङ टु पिपुल भन्ने हुन्छ है। प्राप्ति गर्दाखेरि हामीले वेलकमिङ टु पिपुल हुन्छ। कसरी? चारवटा कुराबाट भन्छ, पाँचवटा कुराबाट भन्छ। भर्ना गर्दा छानी छानी भित्र पसाउनु भनेर त्यहाँ हाइलाइट गरिदिएको छु मैले ट्रिक। भर्ना, छनौट, नियुक्ति, पदस्थापन, सामाजिकीकरण, यी कुराहरू प्राप्तिमा पर्छन्, एक्विजिसनभित्र पर्छन्। ट्रिक मात्रै हेर्नु होला, अरू तल लेखेको छ है। भर्ना छानी भित्र पसा भन्छौँ, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, सामाजिकरण लेख्छौँ हामीले है। अर्को कुरा रहेको छ साथीहरू यहाँ विकास। विकास कसरी गर्ने? विकास गर्दाखेरि हामीले त्यसको ट्रेनिङबाट गर्न सक्छौँ। हामीले इन्ट्री गर्दाखेरि, जबमा रहँदाखेरि, जब गर्दै गए पुनः ताजगी 3 वर्षपछि गर्छ अफिसर भएको, रिफ्रेसमेन्ट ट्रेनिङ, यी कुराहरू आउँछन्। यसलाई टिएससीको सिपिआर भनेर लेख्दा पनि हुन्छ। टी भनेको ट्रेनिङ, सी भनेको क्यापासिटी डेभलपमेन्ट गर्ने कुराहरू, टिएससी भन्छौँ हामीले। यस भनेको टी भनेको ट्रेनिङ, डेभलप गर्ने, स्किल डेभलप गर्ने, क्यापासिटी डेभलप गर्ने, सिपिआर अर्को आउँछ, अर्को सी भनेको करियर डेभलप गर्ने कुराहरू आउँछ, अर्को पी आउँछ पर्फर्मेन्स डेभलप गर्ने कुराहरू आउँछ हैन, अर्को आर भनेको रिसर्च र इनोभेसन गर्ने कुराहरू डेभलपभित्र पर्छन्। उपयोग गर्ने भनेको तिनवटा आर पर्छ, right man, right place, right time, त्यो कुराहरू आउँछ, यो जोडिदिन्छौँ हामीले है। त्यसपछि लिएर अर्को कुरा छ यसमा सम्भार मेन्टेनेन्स हुन्छ। सम्भार भनेको दुईटा कुराले सम्भार हुन्छ, मौद्रिक व्यवस्थाबाट र गैर मौद्रिक व्यवस्थाबाट। मौद्रिक भनेको पैसावालाबाट मेन्टेन गर्छौँ, गैर मौद्रिक भनेको अन्य सेवा सुविधाबाट हामीले त्यसलाई व्यवस्था गर्छौँ, त्यो कुरा जोड्छौँ हामी साथीहरू है त। त्यस्तै गरी हामीले लास्टमा सङ्गठनले लिएका लक्ष्य उद्देश्य हासिल गर्न मानव स्रोत व्यवस्थापनका आयामहरूको महत्त्वपूर्ण भूमिका रहेको हुने गर्दछ लेख्छौँ सक्छौँ। अर्को महत्त्वपूर्ण प्रश्न अब सेकेन्ड लास्टमा छौँ साथीहरू हामीहरू, अब सङ्घीय सञ्चित कोष वा सरकारी कोषमाथि हुने व्यवहारको बारेमा लेख्नुहोस् भनेको छ। यो प्रश्न यद्यपि हामीलाई आर्थिक कार्य प्रणालीबाट आयो भने एउटा सम्भावित प्रश्न यो पनि हुन सक्छ। अब सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने भनेको दुईटा कुरा मात्रै बुझ्छौँ हामीले, खास चारवटा कुरा हो बुझ्ने हामीले त्यसमा। अहिले दुईटा कुरालाई फोकस गरौँ हामीले, पासु प्लस पर्ख। पासु भनेको राष्ट्रपतिदेखि प्रदेश प्रमुखसम्मको सबैको पासु, पारिश्रमिक र सुविधा। पर्ख भनेको राष्ट्रपति कार्यालयदेखि प्रदेश प्रमुखको कार्यालयसम्मको पर्ख, प्रशासनिक खर्च सकिहाल्यो, 10 लाइन सकियो तपाईँ। राष्ट्रपतिदेखि प्रदेश प्रमुख ठुला ठुला मान्छे, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू, कार्यपालिका सरी अब व्यवस्थापिका संसदका प्रतिनिधि सभा, राष्ट्रिय सभाका सभामुख, उपसभामुखहरू होइन, राष्ट्रसभाका अध्यक्ष, उपाध्यक्षहरू, संवैधानिक निकायका पदाधिकारीहरू, सबै कुरा हुन्छ। प्रदेश प्रमुख त्यसम्मको हामी लेख्छौँ पासु प्लस पर्ख। राष्ट्रपतिदेखि प्रदेश प्रमुखसम्मको पासु, पारिश्रमिक सुविधा त्यो लेख्छौँ। र अर्को पर्ख भनेको फेरि राष्ट्रपतिको कार्यालयदेखि प्रदेश प्रमुखको कार्यालयसम्मको प्रशासनिक खर्च भन्छौँ। तर एउटा कुरा उठाउनुपर्छ, यहाँ लेख्दाखेरि यहाँ हाइलाइट गरेको हेर्नुहोस् हजुरहरूले, यहाँ हाइलाइट हेर्नुहोस् त एकपल्ट हजुरहरूले, ल बोल्ड गरेँ मैले, यसमा मैले देख्नु हजुरहरूले, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रसभाका अध्यक्ष, उपाध्यक्ष यिनीहरूको पासो पारिश्रमिक सुविधामा आउँछ। पर्ख यिनी सबैको प्रशासनिक खर्च भन्ने हुन्छ, तर यसको चाहिँ हुँदैन, यति चाहिँ स्टार छ है त। र दुईटा कुरा जानिसकेपछि अब दुईटा कुरा भनेको हामी जान्ने कुरा भनेको के हो भन्दाखेरि नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवस्था, सरकारले तिर्नुपर्ने ऋण र सरकारलाई है कानुन अदालतले गरेको फैसला वा आदेश भयो भने तिर्नुपर्ने रकम र कानुनले तोकेको अन्य कुराहरू भन्छौँ। पासो प्लस पर्ख, ऋण प्लस आदेश, पासो प्लस पर्ख, ऋण तिर्ने आदेश भन्ने चारवटा कुराहरू सकिन्छ। यसरी हामीले सजिलै बनाउँछौँ। यो संविधान धारा 118 मा रहेको छ। यो सङ्घीय आर्थिक कार्यप्रणाली भाग 10 मा उल्लेख गरिएको छ। हजुरले पनि हेर्न सक्नुहुन्छ यसमा है त। पासो प्लस पर्ख भन्ने कुराहरू आयो। अब यसमा जुन सार्वजनिक सेवाको अवधारणा कन्सेप्ट उल्लेख गरिएको छ र सेवा वितरण प्रक्रियामा सेवाग्राहीको अधिकार र कर्तव्य उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। हो, यसलाई पनि अब हामीले सजिलै भन्न सक्छौँ। सेवा जुन सार्वजनिक सेवाको कन्सेप्ट हेर्दाखेरि बेलायतका कुराहरू 1980, 1982 को नेक्स्ट स्टेप एजेन्सी, 1991 को जोन मेजरले ल्याएका जुन थिए नागरिक बडापत्र, त्यो नागरिक बडापत्र नेपालले अवलम्बन गरेका कुराहरू, यद्यपि नेपालमा आएका यी व्यवस्थाबाट सुशासन ऐनसँग जोडिएका कुराहरूले लास्टमा सरकारको ध्येय भनेको यही थियो कि सामाजिक न्याय कायम गर्ने, सोसल जस्टिस कायम राख्ने माध्यमको रूपमा सार्वजनिक सेवालाई लिन सकिन्छ भनिएको छ। त्यसैले कन्सेप्टको हिसाबले परिभाषा पनि, स्टार्टिङ पनि, अभ्यास पनि, अवलम्बन कहिले गरियो, त्यो कुराहरू हामीले डिफाइन गर्न सक्छौँ, कन्सेप्टमा राख्न सक्छौँ। त्यसपछि सेवा वितरण प्रक्रियामा सेवाग्राहीको अधिकार, अब तपाईँलाई सम्झिने, तपाईँ हामीलाई सम्झिने, एउटा गाउँपालिकामा गएर, जिल्ला प्रशासन कार्यालयमा गएर, मालपोतमा कार्यालय गएर हामीले के अधिकार पाउँछौँ? फर इक्जाम्पल घर नजिकैको कार्यालय वडा कार्यालयमा गएर हामीले के पाउँछौँ? सेवाको सूचना पाउने अधिकार हुन्छ। कुन कुन सेवा कहिले कहिले दिन्छ, के छ, त्यसको इन्फर्मेसन चाहिन्छ। 2 नम्बर हो क्युटी क्युसिएस भन्छौँ, क्युक्युटिसिएस भन्छ, quality quantity time cost and standard के छ त्यो हामीले प्राप्त गर्न पाउँछौँ है त। Quality quantity time cost standard के छ, सो बमोजिमको सेवा प्राप्त गर्ने हाम्रो अधिकार। अर्को हाम्रो अधिकार भनेको सबैले समान सेवा पाउनुपर्छ, सेवामा समानता हुनुपर्छ, गुणस्तरीयता हुनुपर्छ, सुलभ हुनुपर्छ। निशुल्क पाउने अधिकार हो हामीलाई सेवा, सधैँ निशुल्क हुँदैन, अलिअलि तिर्न पनि पर्छ, सशुल्क वा निशुल्क प्राप्तिको अधिकार हुन्छ, पारदर्शी हुनुपर्छ, विकेन्द्रीकरण हुनुपर्छ र सेवा प्रवाहको उत्तरदायित्वको अधिकार हुनुपर्छ भनेर हामीले हाम्रो राइटको कुराहरूलाई हामीले यसमा लेख्छौँ है। त्यसो हाम्रो कर्तव्य पनि हुन्छ। सेवा ल्या कि ल्या भने हात झ्यालमा उभ्या छ, ठुलो ठुलो स्वरले कराएको छ, आफूले ल्याकी ल्या सेवा भनेको छ, सेवा लिँदाखेरि कति निवेदन चढाउनु पर्ने हुन्छ, पालो लाग्नु पर्ने हुन्छ, कर तिर्नु पर्ने हुन्छ होइन। त्यसैले गर्दा त्यो कुरा त पालना गर्नु पर्यो नि त हामीले। सेवा प्राप्त गर्ने एउटा सेवा माग गर्ने एउटा प्रोसेस के छ त्यसको पालना गर्नु पर्यो। र सरकारी दायित्व के छ, फी तिर्नुपर्छ, शुल्क कर के छ त्यो पनि भुक्तानी गर्नु पर्यो। अनि प्रक्रिया पालना गर्नु पर्यो, दायित्व तिर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो, निष्पक्ष पृष्ठपोषण दिनु पर्यो। ए सरकारको विरोध गर्दै कार्यालयको विरोध गर्दै हिँड्नु भएन, हामीले जे छ त्यो भन्नु पर्यो। समाजका निकायहरू मार्फत, नागरिक समाज मार्फत आफ्नो कुरा केही छ भने दबाब त्यहाँबाट दिनु पर्यो। यो हाम्रो अधिकार कर्तव्य हो। यति मात्र होइन, अडिटिङ सिस्टममा हामी सहभागी हुनुपर्छ, कार्य सम्पादनमा सहभागी हुनुपर्छ, आवश्यक परेको खण्डमा राष्ट्रले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्छ भनेर हामीलाई संविधानको धारा 48 ले पनि भनेकै छ नागरिकका कर्तव्य। त्यसो भने सेवा प्रवाहमा नै हाम्रो कर्तव्य भनेको त्यो रहन सक्छ। जुन सुशासन ऐन 2064 को दफा 6 ले कार्य सम्पादन प्रशासनिक कार्य सञ्चालनका 10 आधार भनेको छ। राष्ट्रको हित, जनताको हित, समन्वय र समावेशीकरण, मौलिक हकहरू मानवाधिकारहरू संरक्षण गर्ने, सम्मान गर्ने, पाबजै कायम गर्ने होइन, त्यो हाम्रो दायित्व हो भनेर भने जस्तो गरेर भन्छौँ हामीले है त, त्यो जोड्छौँ। अब यसको निष्कर्ष रहेको छ सार्वजनिक सेवालाई आम नागरिकको हित र सरोकारयुक्त बनाई समयानुकूल सार्वजनिक सेवामा नवीनतम अवधारणाको अभ्यास गरी सामाजिक सेवा, सार्वजनिक सेवा वितरण प्रक्रियामा नागरिकको अधिकार र कर्तव्य दुवै प्रभावकारी हुन सकेको अवस्थामा अपेक्षा अनुरूपको सार्वजनिक सेवा हुने देखिन्छ भनेर मैले यी 17वटा प्रश्न तपाईँलाई सरसर्ती भने साथीहरू है त। अब तपाईँले यति कुरा बुझिसकेपछि केही कुराहरू आँट गर्न सक्नुहुन्छ। यस्तै गरी तपाईँलाई केही नमुना प्रश्नहरू यसमा मैले समावेश गरिदिएको छु। भौगोलिक अवस्था र अवस्था आयो भनेपछि सूत्रवाइज कसरी पढ्ने, अध्यक्ष 3 स भन्छौँ त्यो लेख्छौँ हामीले। त्यस्तै गरेर अर्को कुराहरू थपिदिएको छु हजुरलाई अध्ययनको लागि सहज होस् भनेर यसरी तपाईँलाई मैले संविधानमा थप भएका मौलिकहरू जम्मा कति छन् 10वटा, त्यसमा पनि पूर्ण रूपमा थप भएका खाना आओ दली जेठा भन्ने एउटा कुरा, भाषा जस्तो भए पनि स्वस्थ छन् सासु भनेर हामीले ती कुराहरू थपिदिएको छु। त्यस्तै गरी मैले अर्को तपाईँलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा अङ्गहरू बिचको शक्ति पृथकीकरण कुराहरू उल्लेख गरिदिएको छु। त्यस्तै गरी तपाईँलाई मैले भर्खरै सरकारी लेखा प्रणालीका विशेषताहरू यहाँ देख्नुहुन्छ, दोना आके बबी लेना, दोना आके बबी लिन, बच्चा लिन दुईटा आएका थिए, त्यस्ता चरित्रका थिए, त्यो कुरा जोड दिएर पढ्न सक्छौँ हामीले। त्यस्तै कार्यालयको परिभाषा 4वटा कसरी लेख्ने त्यो कुरा दिएको छु मैले। त्यस्तै गरी राजस्वको परिभाषा वा अन्य कुरा बुझ्दाखेरि राजस्वलाई अङ्ग्रेजीबाट रेभिन्यू हुन्छ, रेभिन्यूको फुल फर्मबाट हामीले अध्ययन गर्न सक्छौँ है भनेर यो कुराहरू जोड दिएको छु। यहाँ एउटा कुरा यति लास्टमा सुनिदिनुहोस्, यतिसम्म त सुनिसक्नुभयो तपाईँले 1.5 घन्टा, अब सुनिदिनुहोस् है त। कानुनी शासन, कानुनी राज्य सम्बन्धित विभिन्न प्रश्न धेरै हुन्छन् तर उत्तर एउटै छ। प्रश्न धेरै, उत्तर एउटै। कानुनी शासन, कानुनी राज्य भन्ने मैले प्रश्न सोधेको थिएँ अगाडि। यसका सूचक सोध्ला, समस्या, चुनौती, विशेषता, तत्त्व, पूर्व शर्त वा यो भनेको के हो भन्ने प्रश्नलाई देखाएको सूत्रबाट लेख्न सकिन्छ। ट्रिक छ डिपिआर को स्क्वायर पिटी भन्छौँ हामीले। दीपक रावललाई पिट्नुभयो दुईचोटि मिसले भन्छौँ हामी है। दीपक रावललाई दुईचोटि पिट्नुभयो मिसले भन्छु। यसको दुई भनेको डिपिआर को कोष्ठ बन्द हुन बित्तिकै माथि अर्को माथि फेरि डिपिआर थियो, अब त्यो भेटिएन, अर्को डी नै लेखिदिएँ मैले अब है त। यो नदेखिसकेपछि यसलाई फेरि अर्को लेखेँ मैले, डिपिआरै लेखेँ मैले। ल डिपिआर को स्क्वायर भन्ने थियो पहिला, त्यहाँ देखेन, यही नै लेखिदिएँ मैले। यसरी योबाट हामीले फुल फर्म लेख्छौँ, यसको नेपालीबाट लेख्छौँ हामीले। कानुनी राज्यका आधारहरू, तत्त्वहरू, चुनौतीहरू, विशेषता लेख्दाखेरि हामीले सजिलै यसलाई हामीले सूत्रबाजी गरेर लेख्न सक्छौँ। यसको फुल फर्म लेखिदिएको छु हजुरलाई मैले। र यद्यपि तपाईँलाई बजारमा अध्ययन गर्न सहज होस् भन्ने हिसाबले क्युआर कोड सहितको प्रत्येक टपिकको माथि भिडियो र भिडियोको मुनि भिडियो हेर्दै पढ्दै गर्ने किताब, एउटा आइसिटीसँग जोडिएको किताबहरू बजारमा छ। मेरो नामको किताब लैजानु होला हजुरहरूले। र तपाईँलाई कुनै पिडिएफ चाहिन्छ भने चाहिँ मेरो फेसबुक पेज पनि रहेको छ, महानराज ओली, तपाईँ देख्न सक्नुहुन्छ। युट्युब च्यानलमा मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ हजुरले, अध्ययन गरेका, तपाईँलाई पढाएका कुराहरू, अनुभव सेयर गरेका कुराहरू महानराज ओली भिडियो हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सब्सक्राइब के हो त्यो व्यवस्था गरिदिन सक्नुहुन्छ। ल सबैलाई नमस्ते, हाम्रो क्लास आज यति हुन्छ है त। ल अब गुरु प्रशासनको पनि प्रश्न राखेर यस्तै गरे हुन्थ्यो, हुने थियो, एकदम जोशीजी हस्, एकदम त्यहाँ डिटेल्सको सरले सुनिरहनु भएको छ, त्यो पनि हामी गर्न सक्छौँ है। क्वेसन नम्बर 1 2 3 को सोल्युसन एकपल्ट हेरौँ न सर, ओके म देखाइहाल्छु अहिले है त। तपाईँ त्यो लाइभ पनि आएको छ, अहिले हेर्न सक्नुहुन्छ हजुरले। साह्रै राम्रो लागेको ट्रिक, हजुरलाई पनि धेरै धन्यवाद राम्रो मानिदिएकोमा। यसको पिडिएफ चाहिँ दिनु न गुरु भन्नुभएको छ, ओके त्यो मेरो उसमा तपाईँले फेसबुक पेजमा पाइहाल्नुहुन्छ, महानराज ओली हेर्न सक्नुहुन्छ। Facebook page Mahanraj Oli, YouTube channel Mahan Oli, त्यसमा देख्न सक्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ हजुरले। 1 2 एकचोटि देखाउनुहोस् भन्नुभएको छ, 1 2 3 को क्वेसनलाई लाइभ गरिएको छ, अगाडि पनि हेर्नु होला हजुरहरूले, तैपनि तपाईँले भन्नुभयो मैले देखाइदिन्छु। यद्यपि ल हेर्नुहोस् यहाँ यो प्रश्न धेरै महत्त्व छ। कोशी प्रदेशका विशेषता भनेको छ हिमाल पहाड तराईका विशेषता, 7वटै प्रदेशका विशेषताको प्रश्न यसलाई लिन सक्छौँ हामीले। हेर्नुहोस्, ट्रिकी यहाँ रहेको छ र यसलाई हेरेर हामीले पढ्न सक्छौँ। 2 भनेको पनि हावापानीको कुराहरू छ, यसको पनि ट्रिकी क्वेसन छ, हेर्न सक्नुहुन्छ हजुरले। 3 भनेको पनि ट्रिकी रहेको छ, राउटे जातिको हामीले व्याख्या गरेका छौँ, सबै जातिको बारेमा लेख्ने तरिका भनेको छौँ। यो कुरालाई हामीले हेर्न सक्छौँ। लास्टमा तपाईँलाई मैले अध्ययन गर्न सहज होस् भनेर केही कुराहरू, नमुना प्रश्न, प्रश्नका ट्रिकी कुराहरू र मैले एउटा सामान्य तपाईँलाई अध्ययन गर्ने एउटा केही कुराहरू र मेरो फेसबुक पेज महानराज ओली नेपाली अङ्ग्रेजी दुवै छ, त्यहाँबाट धेरै कुराहरू पिडिएफ पाउनुहुन्छ है। यसको पिडिएफ दिनुहोस् सर भन्नु, म त्यसमा हालिदिइहाल्छु। र अन्य केही कुराहरू पऱ्यो भने यसमा सरले अहिले केही कुराहरू भन्नुहुनेछ। जोसेफजीको ह्यान्ड आएको छ, मैले अन गरेको छु है त। ल जोसेफजी, हजुर त्यहाँबाट सुन्न सक्नुहुन्छ। तपाईँको आवाज आएको छैन।
सर नमस्कार।
नमस्ते जोसेफजी।
सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
सर यो हाम्रो प्रशासनको पनि यस्तै गर्नु भए भए राम्रो हुन्थ्यो।
ल प्रशासनको यस्तै गर्ने भनेपछि अहिले सरले भन्नुहुन्छ भोलि बेलुका हानिदिउँला के सर, नभए पर्सि बेलुका हानिदिउँला। क्वेसन अगाडि आउँछ, क्वेसन पाउनुहुन्छ, त्यो क्वेसन अलिकति तपाईँहरूले पनि यसो सेयर गरिदिनु होला। भोलि नै हाम्रो सरले राख्नुहुन्छ, सरसँग म सल्लाह गर्छु, अहिले कुरा गर्नु सरसँग कुरा हुन्छ मेरो अहिले है त। हस् हस्।
ल हुन्छ सर, त्यसकै लागि गरेको।
ल भोलि नै प्रशासन हानिदिउँला के सर, रेडी छौँ हामी, तपाईँ र म रेडी भएपछि हाम्रो संस्था डिटिएचले साथ दियो भने चाहिँ हामीलाई गाह्रो छैन, एकैछिनमा हामी उड्याउन सक्छौँ है त। ल सबैलाई फेरि मैले लास्टमा नमस्ते शुभरात्रि भन्दै म बिदा हुन्छु साथीहरू। केही छ भने सरले केही कुराहरू इन्फर्मेसन दिनुहुनेछ त्यहाँबाट, होइन भने केही सूचना तपाईँले पाउनुहुन्छ है त। म बिदा भएँ।
हस्, thank you sir.
हस्।